हाम्रो नेपाली डाइट, नर्मल नेपाली डाइट कतिको हेल्दी छ अनि हामी हेल्दी हुनलाई कस्ता खानेकुराहरू खाने?
हाम्रो नेपालको खानाको कुरा गर्दाखेरि नम्बर वान सबैको दिमागमा आउने भनेको हाम्रो थाली, दाल भात तरकारी।
समग्र नेपालको 80% जनसङ्ख्यालाई चाहिँ आफ्नो मोटोपन घटाउन छ, including me of course. So के गर्ने, कस्तो खालको खानेकुरा खाने मोटोपन घटाउन?
सो मोटोपन को कुरा गर्दाखेरि चाहिँ नि अहिले सबैभन्दा पहिला मैले हेर्ने कुरा भनेको इज तपाईँको जीवनशैली।
नेपालीहरूलाई चाहिँ अहिले के भनिन्छ भने नेपालीहरूको राष्ट्रिय रोग के हो भन्यो भने ग्यास्ट्रिक हो भनिन्छ। यो किन हुन्छ? अफकोर्स अब हामीले खानाकै कुरा गरिराख्नु भएको भएर कस्तो खालका खानेकुराहरू खायो भने चाहिँ ग्यास्ट्रिक हुन्छ?
इन्टरमिटेन्ट फास्टिङ गरेको कतिजनालाई राम्रो हुन्छ, कतिजनालाई कतिको खण्डमा गर्न मिल्दैन। जस्तो गर्भवती महिलाहरू, स्तनपान गरिरहेको, अन्डरवेट छ भने, अन्डर एज छ भने, लाइक टिनेजर छ भने होइन, सो ब्लड सुगर लेभल्सहरू तपाईँको कन्ट्रोल छैन, पिसिओएस एकदम नराम्रो छ भने, यस्तो यस्तो खण्डहरूमा चाहिँ नि अरू पनि छ होइन, त्यस्तो खण्डमा चाहिँ नि इन्टरमिटेन्ट फास्टिङ नगरेको राम्रो।
वेट गेन चाहिँ कसरी गर्ने?
सो वेट गेनको लागि यस्तो हुन्छ कि एकदम दुब्लो दुब्लो हुनुहुन्छ भने चाहिँ नि के हो रिजन भनेर हेर्नु पर्यो होइन। कहिले काहीँ पेटको समस्या हुन्छ होइन, त्यसले गर्दाखेरि हाम्रो खाना त खाइरहेको हुन्छ तर हाम्रो बडीले त्यसलाई युज गर्न सकेको हुन्न, अब्जर्प्सन हुँदैन। मेन्टल हेल्थलाई पनि हामीले फुडले अलिकति ट्याकल गर्न सक्छौँ है, because तपाईँको गट हेल्थ होइन, हाम्रो आन्द्रा र दिमागमा एउटा नर्भ जान्छ डाइरेक्टली।
नमस्कार, रियल स्टोरी टाइममा तपाईँलाई स्वागत छ। म छु तपाईँहरूको होस्ट ममिता। आज हामीले रियल स्टोरी टाइमको यो एपिसोडमा विशेष गरी स्वास्थ्य सम्बन्धी कुराकानी गर्दैछौँ, डाइट सम्बन्धी कुराकानी गर्दैछौँ। हामीले कस्तो खानेकुरा खाने, हामीले हाम्रो तौल व्यवस्थापन कसरी गर्ने, कसरी तौल घटाउने, कसरी बढाउने, महिलाहरूले आफ्नो स्वास्थ्यमा के के कुरामा ध्यान दिने, के के कुराहरू खानुपर्छ जस्ता विषयमा हामी एक्सपर्टसँग कुराकानी गर्दैछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ डाक्टर प्रणीति सिंह। उहाँले एमएससी गर्नुभएको छ फुड र न्युट्रिसनमा, गोल्ड मेडलिस्ट हुनुहुन्छ। अहिले एज अ न्युट्रिसनिस्ट र डाइटिसियनको रूपमा नर्भिक इन्टरनेसनल हस्पिटलमा काम गर्नुभएको छ। उहाँले धेरै पेसेन्टहरूलाई उहाँहरूको जीवनशैली परिवर्तन गर्न मद्दत गर्नुभएको छ, स्वस्थ हुन मद्दत गर्नुभएको छ, स्वस्थ बनाउनु भएको छ आफ्नो डाइटको माध्यमबाट, आफ्नो एक्सपर्टिजको माध्यमबाट। आज हामी उहाँसँग विशेष गरी फुड, हेल्थ र डाइटको बारेमा कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्ते ममताजी, thank you so much मलाई यहाँ बोलाउनु भएकोमा।
Thank you so much for being here. Pranita Singh हुनुहुन्छ। म अलिकता उहाँको बारेमा भन्न चाहन्छु। उहाँले अहिले क्लिनिकल र न्युट्रिसनिस्ट, क्लिनिकल एन्ड ब्यारिएट्रिक न्युट्रिसनिस्ट र डाइटिसियनको रूपमा काम गर्नुहुन्छ नर्भिक इन्टरनेसनल हस्पिटलमा। फेमस हुनुहुन्छ यो सेक्टरमा। मैले फेमस यो टर्ममा भनिरहेको, उहाँले धेरैजनालाई हेल्प गरिराख्नु भएको छ अनि one of the top name हो नेपालको डाइटिसियन सेक्टरमा आउँदाखेरि। तपाईँले उहाँले लेखेका लेखहरू हेरिराख्नु भएको छ होला। उहाँले नर्मल रूपमा पनि हामीले के खाने, कसरी खाने अथवा हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि हाम्रो डाइट कस्तो हुनुपर्छ भन्ने जस्ता कुराहरू तपाईँहरूलाई सेयर गरिराख्नु भएको छ। आज हामीसँग उहाँसँग कुराकानी गर्दैछौँ। सबैभन्दा पहिला मलाई सोध्न मन लागेको हजुरलाई, हाम्रो नेपाली डाइट, नर्मल नेपाली डाइट कतिको हेल्दी छ अनि हामी हेल्दी हुनलाई कस्ता खानेकुराहरू खाने?
हाम्रो नेपालको खानाको कुरा गर्दाखेरि नम्बर वान सबैको दिमागमा आउने भनेको हाम्रो थाली, दाल भात तरकारी होइन, त्यो हाम्रो नम्बर वान स्टेपल डायट जुन भन्छौँ हामीले, त्यो एकदम ब्यालेन्स्ड हो है। हामीले जेनरली जे भए पनि हामीले यो नराम्रो भन्दाखेरि पनि हुँदैन, किनभने त्यसमा जस्तो हामीले बुझ्नुपर्ने भनेको चाहिँ नि खानामा carbohydrate, proteins, fats, vitamins, minerals, फाइबरहरू हुनुपर्छ होइन। त्यो हाम्रो एउटा नेपाली थालीमा सबै कुरा छ, कार्बोहाइड्रेट पनि छ, फ्याट्सहरू पनि छ, प्रोटिनहरू पनि छ, तरकारीहरूबाट आउने भाइटामिन्स, मिनरल्स सबै छ। सम्पूर्ण सब खानेकुराहरू त्यहाँ भएको भएर होइन, त्यो एकदम ब्यालेन्स्ड खाना हो। तर त्यो इम्ब्यालेन्स कहिले हुन्छ भनेपछि जब हामीले त्यसलाई एउटा मात्रामा खानुपर्छ र त्यो मात्रा हामी मिलाउन जान्दैनौँ या फेरि खाइदिन्छौँ है। सो कसैले दुई थाल भात खाइदिई भन्छ होइन, सो त्यो मात्रा मिलेन र जुन बेला यो मात्रा मिल्दैन त्यति बेला त्यो इम्ब्यालेन्स हुन्छ। इम्ब्यालेन्स हुने बित्तिकै के भयो, मोटोपनहरूको समस्या आउन थाल्छ।
जसले गर्दाखेरि पछि प्रेसर, सुगरहरू जस्तो अरू समस्याहरू पनि आउँदै जान्छ, कोलेस्ट्रोलहरू भयो, होइन। सो मात्रा मिलाएर खानुहुन्छ भने नेपाली थाली जस्तो मिठो, राम्रो, ब्यालेन्स्ड सबैभन्दा राम्रो त्यही हो।
हामी धेरैजनालाई तपाईँले भन्नुभयो नि होइन, कार्ब्स चाहिन्छ, नेपाली थाली एकदमै ब्यालेन्स मिलाएर खायो भने एकदम हेल्दी हो भनेर। अहिले चाहिँ हाम्रो डेली फुड ह्याबिटमा कस्तो छ भने हामीले राइसलाई रिप्लेस गर्दै गएका छौँ होइन। बिहान अथवा हामीले त नर्मल्ली नेपालीहरूले के गर्नुहुन्छ भने बिहान चाहिँ खाना खाएर काममा जाने, ब्रेकफास्ट भन्दाखेरि पनि खाना नै खाने चलन छ अहिले पनि। स्लोली हामीले बिहान हाम्रो खानालाई ब्रेडले रिप्लेस गरिरहेछौँ, अरू अरू चिजले रिप्लेस गरिरहेछौँ। भात कतिजनाले त भात हटाउनै पर्छ अथवा राइसको पोर्सन हटाउनै पर्छ भन्नुहुन्छ, यो के हो खासमा?
सो मैले अघि भनेको जस्तै होइन, एउटा त हाम्रो वेस्टर्न इन्फ्लुएन्स होइन, बाहिरको इन्फ्लुएन्सहरू बढी हुन थाल्यो, जसले गर्दाखेरि हाम्रो जीवनशैली नै चेन्ज भइरहेको छ है। सो हाम्रो दाल भात तरकारीले मात्र हामीलाई मोटोपन दिने या हामीलाई रोग दिने होइन, होइन। त्यो कुरा चाहिँ हामीले एकदम बुझ्नुपर्ने हुन्छ है। चाहे तपाईँ ब्रेड खानुहोस्, चाहे तपाईँ ओट्स खानुहोस्, चाहे तपाईँ दाल भातै खानुहोस्, तर कुनै पनि कुरा तपाईँले अधिकतम मात्रामा खान थाल्यो भने त्यसले तपाईँलाई केही न केही हानिकारक ल्याउँछ नै, होइन। सो चेन्ज गर्ने होइन, होइन। सो कहिलेकाहीँ चेन्जको लागि तपाईँले ओट्स खानुभयो या किनुवा अहिले नयाँ आएको छ त्यो खानुभयो, कहिलेकाहीँ चेन्जको लागि ठिक छ, तर दिनहुँ खाँदाखेरि चाहिँ नि हाम्रो रुट्समा हामी बस्नुपर्छ है। सो त्यसको लागि चाहिँ नि मैले चाहिँ नि कुनै पनि मान्छेले 9-10 बजीतिर जेनरली हाम्रो खानाको टाइम हुन्छ र त्यति बेला दाल भात तरकारी खाइरहेछ भने म त्यो चेन्ज गर्दिनँ है। कहिलेकाहीँ चेन्ज गर्न मन लाग्छ तपाईँलाई भने चाहिँ नि चेन्ज गरे हुन्छ, तर दिनहुँ रूपमा चाहिँ नि त्यो चेन्ज नगरेको राम्रो, किनभने त्यसको मात्रा मात्र मिलाएर तपाईँले खायो भने त्यो जस्तो राम्रो पौष्टिक आहार चाहिँ नि अरू कुरा नहुन सक्छ।
अहिले हामीले खानाको कुरा गरिरहेछौँ अनि अघि ठ्याक्क अफलाइन पनि हामीले कुरा गर्दै थियौँ। अहिले चाहिँ समग्र नेपालको 80% जनसङ्ख्यालाई चाहिँ आफ्नो मोटोपन घटाउन छ, including me of course. So के गर्ने, कस्तो खालको खानेकुरा खाने मोटोपन घटाउन?
सो मोटोपन को कुरा गर्दाखेरि चाहिँ नि अहिले सबैभन्दा पहिला मैले हेर्ने कुरा भनेको इज तपाईँको जीवनशैली। सो जस्तो कि सबैलाई एउटै डायटले काम चल्दैन होइन। सो तपाईँको जीवनशैली एकदमै अलग हुनसक्छ मेरोबाट, फर इक्जाम्पल होइन। सो तपाईँले मेबी 9 बजे या 10 बजे खाना खानुहुन्छ भने म मेबी 11 बजे, 12 बजे, 1 बजीतिर खान्छु होला। सो सबैलाई एउटै डायटले चल्दैन, नम्बर 1। नम्बर 2 चाहिँ नि तपाईँको एक्टिभिटी दिनभरिमा होइन, तपाईँले कस्तो खालको जब गरिराख्नु भएको छ र मैले कस्तो खालको जब गरिरहेको छु त्यो पनि डिफ्रेन्ट हुनसक्छ। त्यसपछि तपाईँको जेनेटिक्सहरू होइन, तपाईँको जेनेटिक्सको हिसाबले पनि अलिकति खानेकुराहरू मिल्न सक्छ, नमिल्न सक्छ। ट्रेडिसनल कुराहरू पनि आउँछ, कोही भेजिटेरियन हुन्छ, कोही नन भेजिटेरियनहरू हुन्छ होइन। सो धेरै कुरामा डिपेन्ड गर्छ। तर वेट लस गर्ने बेला चाहिँ नि डेफिनेटली हामीले क्यालोरिजलाई हामीले घटाउनै पर्छ है। सो यत्तिकै मैले यो गर्नुहोस् भनेर वेट लस हुने होइन, यो मैले तपाईँको पुरै जीवनशैली बुझ्नुपर्छ। बिहानदेखि बेलुकासम्म तपाईँले के के खाइराख्नु भएको छ, के के गरिराख्नु भएको छ, कतिको एक्सर्साइज छ, कतिको तपाईँको एक्टिभिटी छ, तपाईँको बाउल ह्याबिट्सहरू के छ, सबै कुरालाई एनालाइज गरेर मात्र मैले तपाईँलाई एउटा पर्फेक्ट खालको डायट दिन सक्छु है। तर वेट लसको नाममा खानै मात्र काटेर हुँदैन है। सो वेट लस गर्ने बेला सबैभन्दा पहिला, अब यो तपाईँलाई पनि थाहा होला कि सबैभन्दा पहिला मान्छेले हाम्रो भातलाई भिलेन बनाइदिन्छ। वेट लस गर्ने बित्तिकै भात खानै हुँदैन होइन, कि भात खानै हुँदैन, कि खायो भने पनि कहिले काहीँ मात्र हप्तामा एकचोटि दुईचोटि त्यसरी गरेर गरिरह हुन्छ। तर मेरो पेसेन्ट्सहरूले एभ्री सिङ्गल डे भात खाएर पनि वेट स्वाट्टै घटाइरह हुन्छ है। सो कुनै पनि एउटा कुराले मात्र वेट गेन हुने या कुनै एउटा कुराले वेट लस हुने भन्ने हुँदैन। त्यसलाई हामीले कसरी ब्यालेन्स डायट बनाएर हामीले कसरी लग्छौँ त्यसमा भर पर्छ। अल्सो डायटको कुरा गर्दाखेरि तपाईँको डायट त यस्तो हुनु पर्यो कि जुन तपाईँले फलो गरिराख्नु भएको छ त्यो तपाईँले जम्मा 2 हप्ता या 3 हप्ता या 3 महिनाको लागि नहोस् होइन। मैले 3 महिना गर्छु त्यसपछि म खान थाल्छु भने त्यो सोच भयो भने तपाईँको वेट जति घटेको छ त्योभन्दा बढी फिर्ता आउँछ। सो तपाईँको diet has to be sustainable. तपाईँले कुनै पनि धेरै एक्स्ट्रा एफर्ट नलगाएर, धेरै स्ट्रेस नलगाएर होइन, त्यो हिसाबले तपाईँले आफ्नो डायटलाई लग्न सक्नुभयो भने, आफ्नो जीवनशैलीसँग म्याच गरेर लगेर धेरै एफर्ट नलगाइकन गर्न सक्नुभयो भने त्यो लङ टर्म जान्छ। लङ टर्म गयो भने तपाईँको वेट लस अटोमेटिकली नै हुन्छ।
मलाई यसमा अलिकता सोध्न मन लागेको होला, जस्तै हजुरले भन्नुभयो नि, हाम्रो नेपाली एकजना दिदीले के भन्नुभएको थियो भने मैले 45 डेज भयो आज बल्ल भात खाएँ भन्नुभयो होइन। अनि हामीले वेट लस जर्नीमा छौँ हामी भने चाहिँ होइन बरु दुई बटुका तरकारी खाऊ अथवा दाल खाऊ, भात चाहिँ नखाऊ नै भन्नुहुन्छ होइन। सो एउटा नर्मल व्यक्ति, जस्तै फर इक्जाम्पल म जस्तो व्यक्ति जसलाई चाहिँ वेट लस गर्न छ, जसको चाहिँ सिटिङ पोजिसनमा बसेर काम गर्नुपर्ने छ अथवा उहाँले चाहिँ 9देखि 10 बजे खानै खानुपर्ने छ, अफिस our हुन्छ भने चाहिँ नर्मली सिम्पली if उहाँको बडी हेल्दी छ भने चाहिँ कस्तो खालको नर्मल, कस्तो खालको इन्क्लुड गर्नुपर्छ उहाँले आफ्नो फुडमा?
सो त्यो डिपेन्ड गर्छ तपाईँको करेन्ट बडी वेटहरू होइन, तपाईँको हाइट वेट गरेर हामी बिएमआई निकाल्छौँ, कुन क्याटेगोरीमा हुनुहुन्छ, ओभरवेटमा हुनुहुन्छ, प्री ओबिसिटीमा हुनुहुन्छ, ओबिसिटीमा हुनुहुन्छ, नम्बर वान होइन। त्यसपछि तपाईँको एजहरू होइन। सो यो सबै युज गरेर हामीले कति क्यालोरी तपाईँलाई चाहिन्छ प्रतिदिन होइन, सो त्यो एउटा फर्मुलाले क्यालकुलेट गरेर निकाल्छौँ। तपाईँको त्यो फर्मुला आइसकेपछि अनि त्यसमा चाहिँ नि हामीले कति प्रोटिन दिने, कति कार्ब्स दिने, कति फ्याट्स दिने भन्ने हुन्छ होइन। त्यसपछि चाहिँ नि मैले प्राथमिकता यो वेट लसमा दिने भनेको प्रोटिन नै हो, तर त्यो भन्दैमा मैले कार्ब्स घटाउने चाहिँ नि होइन धेरै होइन, सर्टन मात्रामा चाहिन्छ पनि। त्यो हाम्रो जिउलाई सबैभन्दा धेरै एनर्जी दिने भनेको फर्स्ट लाइन अफ एनर्जी भनेकै हाम्रो कार्बोहाइड्रेटबाट आउँछ होइन। सो त्यो कारणले गर्दाखेरि कार्बोहाइड्रेट घटाउनु पर्छ होइन, तर त्यो चट्टै काट्ने चाहिँ नि होइन। सो भात खान मिल्छ तर कति मात्रामा खाने भनेर चाहिँ नि त्यो हामीले भन्छौँ। फर इक्जाम्पल तपाईँको डायटको कुरा गरौँ, जस्तो 9देखि 10को बिचमा तपाईँले दाल भात तरकारी खानुहुन्छ है। सो हामीले त्यहाँ तपाईँको पोर्सन कन्ट्रोल गर्छौँ। पोर्सन कन्ट्रोल भनेको जो कति भात खाइराख्नु भएको छ त्यसकै तुलनामा तपाईँले दाल कति खाइराख्नु भएको छ, तरकारी कति खाइराख्नु भएको छ, त्यो सबै हामीले मिलाउँछौँ है। अनि एउटा कुरा एकदम इम्पोर्टेन्ट भनेको चाहिँ नि खाना खाएको 5 मिनटपछि चाहिँ नि नपल्टिने, नबस्ने, नसुत्ने, 10-15 मिनट बिस्तारै हिँड्नुहोस् होइन, स्ट्रोल गर्नुहोस् या किचनको काम छ भने त्यो सकाउनुहोस्। सो हरेक तपाईँले मिलपछि त्यसरी अलिकति हिँडडुल गऱ्यो भने तपाईँको एक्टिभिटीमा जोडिन्छ त्यो है। सेकेन्ड भनेको चाहिँ नि तपाईँले पानी कति पिराख्नु भएको छ, किनभने हाम्रो ब्रेनलाई होइन खाना खाने जुन भोक लाग्ने सिग्नल हुन्छ र जुन प्यास लाग्ने सिग्नल हुन्छ त्यो सेम हुन्छ। कहिलेकाहीँ पानी प्यास लागिरहेको हुन्छ तर भोक लागेको जस्तो हुन्छ होइन। सो जहिले भोक लाग्यो भने सबैभन्दा पहिला पानी खाइहाल्ने, एक ग्लास पानी खानुहोस्, 2 ग्लास पानी खानुहोस्, त्यसपछि पनि भोक लाग्यो भने चाहिँ नि हो तपाईँलाई एक्चुअलमा भोक लागिरहेछ भनेपछि तपाईँले खाना अथवा स्न्याक्स जे छ खाने है। अनि त्यो बाहेक चाहिँ नि है, किनभने हाम्रो जब भनेको एकदम बसिराख्नुपर्ने जब हुन्छ, खासै हामी हिँडडुलहरू गरिरह हुँदैनौँ, धेरै जस्तो कम्प्युटरको अगाडि हुन्छ, स्ट्रेसफुल जब हुन्छ होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ नि हरेक 1 घन्टा 1.5 घन्टा बसेकोमा तपाईँ 1 मिनट होस् या 2 मिनट होइन जुरुक्क उठ्नुहोस्, आफूलाई एक ग्लास पानी लिएर आउनुहोस्, आफ्नो केही काम छ भने किचनको स्टाफलाई नभनेर आफ्नो काम आफै गर्ने। सो जति तपाईँ आफ्नो दिनभरिको टाइममा 8-9 आवर्सको जुन हाम्रो अफिस टाइम हुन्छ त्यतिमा तपाईँले आफ्नो एक्टिभिटी बढाउन सक्नुभयो भने तपाईँले मजाले वेट लस गर्न सक्नुहुन्छ। सो जेनरली हामीले के भन्ठान्छौँ भने 1 घन्टा हामी एक्सर्साइज गऱ्यौँ, म एक्सर्साइज बिहान गरेर मेरो सक्यो, दिनभरि बसेँ। सो त्यस्तो भयो भने पनि होइन तपाईँको वेट लस त्यतिको राम्रो नहोला, तर तपाईँले यो 1 आवरको एक्सर्साइज त्यस सँगसँगै आफ्नो एक्टिभिटीहरू बढायो भने चाहिँ नि तपाईँको मजाले वेट लस पनि हुन्छ। सँगसँगै खाना पनि कन्ट्रोल चाहिँ नि गर्नु पर्यो।
तपाईँले एकछिन अगाडि भन्नुभएको थियो नि पानी पनि खाइरहनुपर्छ भनेर होइन, अनि कोही कोही व्यक्तिले चाहिँ एकदम एक्सेसिभ पानी खानुहुन्छ होइन। सो पानी र वेट लसको रिलेसन चाहिँ के छ? कति पानी खाने नर्मली? धेरै पानी खाँदा असर हुन्छ कि हुँदैन, के छ?
डेफिनेटली असर हुन्छ। कुनै पनि अघि भनेको जस्तै कुनै पनि खानेकुरा अधिकतम मात्रामा हामीले खान थाल्यो भने त्यसले हामीलाई केही न केही प्लस माइनस गर्छ नै है। पानी पनि डेफिनेटली, किनभने हामीले पानी बिस्तारै खायौँ भने त्यो हाम्रो जिउले युज गर्न सक्छ होइन। पानी खाएको खाए खाएको खाए एकैचोटिमा 1-2 लिटर खायो भने चाहिँ नि के हुन्छ, हामी अल the time bathroom दौडिनुपर्छ अनि पिसाबमा हाम्रो इलेक्ट्रोलाइट्सहरू सोडियम पोट्यासियमहरू योहरू सबै हाम्रो एक्सक्रिट हुन्छ, हाम्रो त्यहाँबाट जान्छ। सो हाम्रो जिउलाई चाहिने कुराहरू पनि धेरै मात्रामा बाहिर निस्किन्छ। सो धेरै पानी खायो भने पनि हाम्रो इलेक्ट्रोलाइट इम्ब्यालेन्स हुने चान्सेसहरू बढ्छ। सो त्यो कारणले गर्दाखेरि गर्मी छ भने चाहिँ नि पुरुषहरूले 3, 3.5, म्याक्सिमम् 4 लिटर्स होइन, डिपेन्डिङ उहाँको एक्टिभिटी कति छ। एकदम धेरै पसिना आउने काम गरिराख्नु भएको छ भने चाहिँ अलिक बढी खाने, पसिना नआउने काम गरिराख्नु भएको छ भने अलिकति कम होइन, तर मिनिमम 3 लिटर्स चाहिँ नि खाएको राम्रो। त्यस्तै गरेर महिलाहरूले 2 to 3 litres चाहिँ नि समर टाइममा, अहिलेको टाइममा भनौँ न, त्यति चाहिँ नि खाएको राम्रो। तर डिपेन्डिङ अन एक्टिभिटी, आफूलाई कतिको स्वेटिङ भइरहेछ, आफूले कतिको एक्सर्साइज गरेको छ, कतिको हिँडिरहेछ, घाममा काम छ कि कस्तो छ, त्यो हेरेर चाहिँ नि पानी अलिकति बढाउन मिल्छ। तर सबैभन्दा राम्रो नापतौल पानीको चाहिँ नि के हो, आफूले पिसाब गर्ने बेला चाहिँ नि होइन, बाथरुम गएको बेला चाहिँ नि त्यसको कलर चाहिँ नि एकदम डार्क पहेँलो पनि नहोस्, एकदम वाइटिसतिर पनि नहोस् होइन। सो डार्क भयो भने तपाईँको पानी पुगिरहेको छैन भनेर बुझ्नु पर्यो। एकदम सेतोतिर गयो भने चाहिँ नि हामी ओभरहाइड्रेटेड भनेको पानी बढी भयो भनेर बुझ्छौँ।
ओके, सो धेरैजनालाई चाहिँ यो मैले किन सोधेको भने पानी चाहिँ एकदमै खाएको खाएकै गर्नुपर्छ भनेर भन्ने हुन्छ। अब हामी अलिकति फेरि हाम्रो नेपाली जीवनशैलीमै कुराकानी गर्न खोजिरहेछौँ हामीले, किनभने हाम्रो अडियन्सहरूलाई चाहिँ बेसिक चिजहरू नै थाहा होस् भनेर। सो हामी धेरैजना नेपालीहरूको बानी के छ भने चिया बेगर चाहिँ हाम्रो दिन सुरुवातै हुँदैन होइन। म कति धेरैजनाले के भन्नुहुन्छ भने चिया खाएन भने त मेरो मुड खराब हुन्छ भन्नुहुन्छ। सो बिहान चिया खानु कतिको उपयुक्त हो?
त्यो कस्तो हुन्छ भनेपछि तपाईँको अगेन जीवनशैलीको कुरा आउँछ र तपाईँको अहिले करेन्ट मेडिकल कन्डिसनको कुरा आउँछ। जस्तो कि कसैलाई ग्यास्ट्राइटिस छ होइन, कसैलाई पेटको समस्याहरू भइरहेछ होइन, एकदम ढ्याउ ढ्याउ आउने भइरहेछ, पेटहरू पोलिरहेछ या फेरि हाम्रो खानाको नलीहरू पोलिरहेछ, त्यस्तो खण्डमा चाहिँ नि डेफिनेटली है तपाईँले बिहान चिया कफी स्टार्ट गर्ने नै होइन। त्यो भयो भने झन् एसिडिटी बढ्छ, एसिडिटी बढ्यो भने अनि त्यसपछि पेटको समस्या झन् ठुलो हुँदै जान्छ है। तर तपाईँलाई केही पनि समस्या छैन होइन, तपाईँले त्यो एउटा कप चियाको जुन खाइराख्नु भएको छ त्यसले तपाईँलाई केही फरक पारेको छैन, ठिक छ भने चाहिँ नि त्यो कन्टिन्यू गर्न मिल्छ। त्यसमा पनि मैले चाहिँ नि ब्ल्याक टीसम्म ग्रिन टीहरू चाहिँ नि is okay, तर बिहानै मिल्क टी खाँदा चाहिँ नि अलिक बढी एसिडिटी गरेको मैले यति धेरै पेसेन्टहरूमा देखेको कारणले गर्दाखेरि मिल्क टीबाट चाहिँ नि सकेसम्म स्टार्ट नगरेको राम्रो भन्छु। अझ पनि तपाईँलाई सुट गरिरहेको छ भने पनि तपाईँले हल्का पेटलाई अलिकति कस्तो भनेपछि पेटलाई राम्रो गर्ने खानेकुरा अलिकति खाएर अनि त्यसपछि चाहिँ नि खान मिल्छ होइन। तर एम्प्टी स्टमकमा चाहिँ नि सकेसम्म नखाएको राम्रो, त्यसले एसिडिटी कुनै न कुनै बेला बढाउँछ नै।
पानी पनि नखाइकन दुध चिया खानुपर्छ?
Oh, of course not, definitely not, कहिले पनि हुँदैन। उठ्ने बित्तिकै पानीको सेवन गर्न एकदम जरुरी छ है।
यो हामीले हजुरले पनि अहिले मेन्सन गर्नुभयो होइन, नेपालीहरूलाई चाहिँ अहिले के भनिन्छ भने नेपालीहरूको राष्ट्रिय रोग के हो भन्यो भने ग्यास्ट्रिक हो भनिन्छ। यो किन हुन्छ? अफकोर्स अब हामीले खानाकै कुरा गरिराख्नु भएको भएर कस्ता खालका खानेकुराहरू खायो भने चाहिँ ग्यास्ट्रिक हुन्छ र कस्ता व्यक्तिहरूले चाहिँ यो यस्तो खालको खानेकुराहरू ग्यास्ट्रिकबाट जोगिनलाई के के गर्नुपर्छ?
सो अहिले हाम्रो डेफिनेटली राष्ट्रिय रोगै ग्यास्ट्राइटिस हो होइन। ग्यास्ट्राइटिस हाम्रो अहिले यत्रो बढेको कारण चाहिँ कि हाम्रो जीवनशैली नम्बर 1 है। किनभने हाम्रो जीवनशैली पहिला कस्तो थियो, पहिला घरकै खाना खाइन्थ्यो, खासै धेरै चिल्लो पिरो हुन्थेन होइन। अहिले चाहिँ बाहिर खाने चलन एकदम धेरै बढेको छ है। केही बर्थडे आयो बाहिर, साथीभाइलाई भेट्न बाहिर, त्यसपछि जे कुरा सेलिब्रेट गर्न पनि केक हुन्छ है। आजकल त हाम्रो साउनको हाम्रो के अरे दही चिउरा खाने दिन पनि केकै काटिन्छ है। कसैको बच्चा भयो केकै काटिन्छ मिठाईको ठाउँमा आजकल है, बेबी सावर केकै काटिन्छ, दही चिउरा केकै काटिन्छ है। सो यति धेरै हामीले वेस्टर्नाइजेसनलाई लिइरहेछौँ, हाम्रो जीवनशैली त्यसरी चेन्ज भइरहेछ। हरेक कुरामा बाहिरै खान जाने होइन, पहिला घरमा बोलाइन्थ्यो भने अहिले बाहिर गएर पार्टीहरू दिइन्छ। जस्तो तिजको कुरा गरौँ, तिजको 1-2 दिनको जुन हाम्रो चाडपर्व छ त्यो 2 महिनाकै भइन्छ हुन्छ होइन। सो त्यो कारणले गर्दाखेरि बाहिर खाने जुन चलन छ त्यो एकदम बढ्यो। त्यो बढेपछि के भयो, चिल्लो चाप्लोहरू कुराहरू बढी खान थाल्यो हामीले है। त्यसले गर्दाखेरि एउटा ग्यास्ट्राइटिस हुन्छ। दोस्रो कुरा चाहिँ नि हाम्रो खाना चाहिँ नि बाहिर खाने, दिनभरि बसिराख्नुपर्ने जब भयो होइन, जबमा प्लस स्ट्रेसफुल, एकदम कम्पिटिसन बढी भयो, स्ट्रेस भयो, सो त्यसले पनि हाम्रो ग्यास्ट्राइटिसहरू ट्रिगर गर्छ। प्लस हामीले खाने टाइम छैन, एकदम बिजी लाइफ, एकदम बिजी लाइफ भएपछि 10 बजे खाने ठाउँ, 10 या 11 बजे खानुपर्ने ठाउँमा हामी 2-3 बजे खाइदिन्छौँ है। लामो ग्याप भयो, खानाको बिचमा धेरै लामो ग्याप भयो, त्यसले गर्दाखेरि पनि ग्यास्ट्राइटिस हुन्छ। सुत्ने ठेगान छैन, मोबाइल हेरेर बसेर 12, 1, 2 बज्छ होइन। सो त्यसले गर्दाखेरि पनि सुत्ने ठेगान छैन, हाई स्ट्रेसफुल जब, खानाको टाइम छैन, बाहिर बढी खाइरहेछ होइन। सो त्यो सबैले गर्दाखेरि चाहिँ नि हाम्रो डेफिनेटली ग्यास्ट्राइटिस जसलाई पनि हुन थाल्यो। सो यसो हामीले हेर्दाखेरि चाहिँ नि सहरमा भएको मान्छेलाई अलिक बढी ग्यास्ट्राइटिस देखिन्छ गाउँतिर भन्दा, यो यही कारणले हो।
हजुरले यो भन्दै गर्दाखेरि चाहिँ मलाई कस्तो फनी लाग्यो। हाम्रो अफिसमा आज बर्थडे छन्, केक आइसक्यो होइन, चक्लेट बाँड्नुभयो उहाँले बिहान सबैजनाले। अनि हजुरले मलाई सोध्नु मन लागेको चाहिँ अहिले तपाईँले भन्नुभयो नि हामी धेरैजनाको हेबिट के छ भने हामी लेट नाइटसम्म बस्छ अनि फोन युज गर्छ भनेर होइन, यो चाहिँ ग्यास्ट्रिकसँग कसरी रिलेटेड भयो?
निन्द्रा पुगेन नि त हामीलाई होइन, लेट सुत्यो, बिहान टाइम त त्यही हो उठ्ने, किनभने अफिस दौडिनु पर्यो। सो निन्द्रा पुगेन भने हाम्रो बडीले रिकभर गर्न पाएन। यो दिनभरिको जुन स्ट्रेस थियो, यो दिनभरि जति काम गर्यो, निन्द्रामा हो हाम्रो रिकभरी हुने भनेको। हाम्रो जिउमा जे नराम्रो कुरा छ त्यसलाई हाम्रो जिउले फाइट गरेर हाम्रो जिउले त्यसलाई रिकभर गर्ने टाइम is त्यो हाम्रो निन्द्रा। अब त्यो नै तपाईँको कम्प्रोमाइज भयो, 4 घन्टा सुतिराख्नु भएछ भनेपछि डेफिनेटली हामीलाई काहीँ न काहीँ त कम्प्रोमाइज भयो। जिउ कम्प्रोमाइज भएपछि अनि त्यसपछि बाहिर गएर खायो, यो गर्यो, त्यो गर्यो, चिया कफी बढी खायो, त्यो भयो भने अनि डेफिनेटली ग्यास्ट्राइटिस हुन्छ।
हामी धेरैजनाको अहिले नयाँ भनौँ न, स्पेसली जेन्जीहरूको भन्छु म होइन, हाम्रो कफी हेबिट एकदमै धेरै बढेको छ चिया भन्दाखेरि पनि होइन। एक किसिमको पुस्ता मिलेनियल्सहरूले चाहिँ अलिक बढी चिया प्रिफर गर्नुहुने, नयाँहरूले चाहिँ बढी कफी, अनि जति धेरै वर्क our बढ्यो, स्ट्रेस भयो, कफीको कप त्यति धेरै बढ्यो भने बढ्छ। यो हामीले यो सबै गर्दै गर्दाखेरि चाहिँ कति कप अथवा चिया अथवा कफी पर डे खायो भने चाहिँ हामीलाई यो ग्यास्ट्रिक हुने समस्या कम हुन्छ अथवा चान्सेस कम हुन्छ?
तपाईँको ग्यास्ट्राइटिस अलरेडी अहिले छ भने चाहिँ नि तपाईँले चिया कफीको सेवन नगरेको राम्रो होइन, किनभने त्यसले एसिडिटी डेफिनेटली बढाउँछ र झन् नराम्रो हुन्छ है। तर नर्मल व्यक्तिले खाने हो भने 2 to 3 cups of either tea, coffee गर्न चाहिँ नि मिल्छ है। अर्को कुरा ग्यास्ट्राइटिसको तपाईँले कुरा गर्दाखेरि मलाई के याद आयो भने हामीले जुन बाहिर खान्छौँ नि धेरै है, त्यसपछि चाहिँ नि धेरैजना मकहाँ आएको बेला चाहिँ नि कस्तो कम्प्लेन लिएर आउनुहुन्छ भने एकदम पोल्छ, खाना खाने बित्तिकै पेट फुल्छ होइन, पेट डुम्म भएको जस्तो महसुस हुन्छ भनेर भन्नुहुन्छ होइन। सो त्यो खण्डमा चाहिँ नि कहिलेकाहीँ के हुन्छ भनेपछि हामीले के बुझ्नु पर्यो भनेपछि हाम्रो जुन आन्द्रा हुन्छ, आन्द्रामा हाम्रो सर्टन कीटाणुहरू हुन्छ जुन हाम्रोलाई राम्रो गर्छ, त्यो चाहिन्छ हामीलाई त्यहाँ, त्यसलाई हामीले गट माइक्रोबायोम भन्छ है। सो त्यो सर्टन मात्रामा चाहिन्छ, तर हामीले धेरै बाहिर खायौँ होइन, अनहाइजेनिक खानेहरू कहिलेकाहीँ परिहाल्छ होइन, त्यो भयो भने चाहिँ नि के हुन्छ भने एउटा सर्टन मात्रामा हामीलाई एउटा ब्याक्टेरिया या कीटाणु चाहिन्छ भने चाहिँ नि त्यो हाम्रो बाहिर खाएर त्यहाँ हाम्रो आन्द्राको माहौल यस्तो हुन्छ कि यो जुन ब्याक्टेरिया यो मात्रामा चाहिन्छ यो अलिक बढी मात्रामा भइदिन्छ।
ओके
है। सो त्यो बढी मात्रामा भएपछि अनि त्यसले त्यहाँ एकदम चहल पहल गरेर हाम्रो पेटहरू फुलाउने काम होइन, अनि त्यसपछि पेटहरू डुम्म पार्ने काम गर्छ। सर्टन मात्रामा भयो भने त्यो हामीलाई राम्रो हो, तर त्यो मात्राभन्दा बढी गयो भने त्यो डेफिनेटली हामीलाई एकदम धेरै ग्यास्ट्राइटिसहरू गराउने, पेट फुलाउनेदेखि लिएर अनकम्फर्टेबल हुने, दिशा बिग्रिने, त्यस्तो त्यस्तोहरू चाहिँ नि हुन्छ। सो धेरै बाहिर खायो भने ग्यास्ट्राइटिसको वान अफ the reasons यो एच पाइलोरी ब्याक्टेरिया भन्छ, जसको हामीले टेस्टहरू गराएर थाहा पाउँछौँ कति मात्रामा छ भनेर। सो बाहिर धेरै खायो भने चाहिँ नि अनि पेट डुम्म भइरहेछ भने चाहिँ त्यो एउटा टेस्ट गरेको राम्रो।
ग्यास्ट्रिक भएको व्यक्तिहरूले चाहिँ कस्ता खालका खानेकुराहरू नखाने?
सो अगेन टी कफीहरू धेरै नखाने, मिल्क प्रडक्ट्सहरू धेरै नखाने, चिल्लो चाप्लो खानु भएन, धेरै पिरो खानेकुरा खानु भएन, बाहिरको खानेकुरा नखाने, घरमा जसरी मजाले खानुहोस्, दाल भात तरकारी खानुहोस्, तपाईँको पेट कहिले केही हुँदैन है। एउटा त्यो। दोस्रो खानेकुराको टाइमिङ मिलाउनु पर्यो है। 3-4 घन्टाभन्दा बढी खानाको बिचमा ग्यापहरू नराख्ने, ठ्याक्क एउटा मेन मिल खाएपछि एउटा सानो स्न्याक खाने, फेरि मेन मिल खाने, स्न्याक खाने, त्यसरी गरेर मिलाउँदाखेरि होइन तपाईँको ग्यास्ट्राइटिस मजाले निको हुन्छ।
सो थोरै पोर्सनमा खाने तर खाइरहने।
डेफिनेटली थोरै पोर्सन खाइराख्ने भन्नाले 2-3 घन्टा, 3 घन्टा म्याक्सिमम् 4 घन्टाको बिचमा। जस्तो कि तपाईँले फर इक्जाम्पल दिउँ है, 9:30 बजीतिर खानु, 9:30 10 बजीसम्म खाना खानुभयो दाल भात तरकारी होइन, त्यसपछि 2 बजीतिर फ्रुट खाइदिने, 4 बजीतिर मेबी एउटा अन्डा या अलिकति चना या पेट ठिक छ भने चना अथवा सातुहरू केही छ भने त्यो, अनि राति 7:30 बजे 7 बजेतिर डिनर खाइदिने। सो त्यसरी ठ्याक्क ग्याप मिलाएर खानुभयो भने तपाईँको ग्यास्ट्राइटिस समस्या छुमन्तर।
ओके, फेरि मलाई अलिकति फोकस हुन मन लागेको छ वेट लसमा हो, किनभने मलाई एकदमै इन्ट्रेस्ट छ यसमा।
आफ्नो लागि,
आफ्नो लागि, मेरो अडियन्सको लागि पनि सजिलो भयो अडियन्सको लागि भन्नलाई। सो हामीले वेट लस हुँदाखेरि चाहिँ अहिले के भनिन्छ भने केटा र केटीको वेट लसको कुरा मलाई दुइटै गर्न मन छ हजुरसँग। अनि जस्तो केटीहरूको चाहिँ पिरियडभन्दा अगाडि मलाई आफै पनि एकदमै त्यो वेट गेन भएको जस्तो फिल हुन्छ कि, अनि पिरियड पछि चाहिँ ठिक छ वाला फिलिङ हुन्छ होइन, त्यो किन हुन्छ फर्स्टमा, अनि त्यस पछाडि फलोअप सोध्छु।
हामीहरूको बडी जुन हुन्छ नि त्यो एकदम हर्मोनली ड्रिभन हुन्छ, भनेको चाहिँ नि हर्मोनले त्यसलाई चलाइरहेको हुन्छ होइन। सो हाम्रो फेजेसहरू भनेको मेन्स्ट्रुएसन फेज जहाँ हाम्रो ब्लिडिङ हुन्छ, त्यसपछि फलिक्युलर फेज हुन्छ, त्यसपछि हाम्रो ओभ्युलेसन फेज हुन्छ, अनि त्यसपछि हाम्रो ल्युटियल फेज हुन्छ है। सो यो 4 फेजेसमा हरेक केटीको चाहिँ नि त्यो डिभाइड भएको हुन्छ है। अनि ल्युटियल फेज भनेको चाहिँ नि पिरियड हुनुभन्दा पहिलाको फेज है। सो त्यो टाइममा हो हामीलाई एकदम गुलियो खान मन लाग्ने, के खाउँ के खाउँ लाग्ने, अनि एकदम मुडहरू स्विङ भइराख्ने होइन, त्यो हाम्रो हर्मोनले गर्दाखेरि हुन्छ है। सो हाम्रो प्रोजेस्टेरोन भन्ने हर्मोन हुन्छ जुन कि पिक लिँदा हुन्छ त्यो टाइममा है। सो त्यसले गर्दाखेरि हाम्रो अर्को हर्मोन सेरोटोनिन भन्ने हुन्छ जुन ड्रप गरेर हुन्छ, त्यो भनेको हाम्रो फिल गुड हर्मोन हो कि। अनि बडीले त्यसलाई कम्पन्सेट गर्न अब के खाउँ के गरौँ कस्तो गरौँ अनि मुड स्विङ्सहरू हुने त्यस्तो हुन्छ है। So it's all hormone related पनि हो। र त्यो टाइममा हाम्रो बडीले जुन स्पिडमा काम गरिरहेको हुन्छ त्यो अलिकता इन्क्रिज पनि हुन्छ स्लाइटली, त्यति सिग्निफिकेन्ट चाहिँ नि हुँदैन र त्यही भएर पनि हामीलाई के खाउँ के खाउँ हुन थाल्छ होइन। सो त्यो टाइममा त मैले एउटा चक्लेट खाइदियो होइन, या फेरि एउटा दुइटा आलु सालु केही खाइदियो भने त्यति फरक पर्दैन है। तर त्यसैलाई तपाईँले एकदम धेरै मात्रामा खानुभयो भने चाहिँ नि डेफिनेटली अलिकति तपाईँलाई झन् त्यो क्रेभिङ्सहरू बढ्ने हुन्छ है। सो त्यसलाई कर्ब गर्नको लागि, त्यसलाई स्टप गर्नको लागि चाहिँ नि तपाईँले एउटा ब्यालेन्स डायट खानु पर्यो होइन, प्रोटिनहरू भएको खानेकुरा खानु पर्यो, हल्का कहिले काहीँ क्रेभिङ भयो भने थोरै खाइदिनु पर्यो। जस्तो मलाई चक्लेटको क्रेभिङ भयो अरे, म एक पिस डार्क चक्लेट खाइदिन्छु, त्यसले भएन भने म अब त्यसपछि पानीहरू खान्छु, लेमन वाटर खाइदिन्छु, कोकोनट वाटर खाइदिन्छु या केक खान्छु होला होइन। सो तपाईँले आफ्नो त्यति बेलाको खाना है, त्यति बेला डायटमा खासै त्यति धेरै नबसेर, त्यति ध्यान म यो खाँदिनँ त्यो खाँदिनँ नगरेर बरु म यो खाइदिन्छु तर म कम मात्रामा खान्छु भनेर हिँड्यो भने तपाईँको त्यो अटोमेटिकली कन्ट्रोल हुन्छ है। अनि त्यति बेला अलिकति हाम्रो पेटहरू फुल्ने होइन, त्यो भनेको हाम्रो अलिकति वाटर रिटेन्सन हुन्छ त्यो टाइममा होइन। सो त्यो वाटर रिटेन्सन हो, जब पिरियड हुन्छ सबै जान्छ, अनि त्यसपछि आफू फेरि सेट्ट भएर निस्किन पाउँछ,
बेटर फिल हुन्छ त्यसपछि। सो हामीले सुगर क्रेभिङको कुरा गऱ्यौँ होइन, अहिले हामी सबैजनालाई आइडिया नै छैन, हजुरले भने जस्तो एकदमै क्रेभिङ भयो, मलाई चाहिँ बढी आइसक्रिम खानु मन लाग्छ पर्सनली, अब स्विटमै परिहाल्यो त्यो होइन, अनि एकदमै धेरै पेस्ट्रिजहरू खानुहुन्छ, अब खान्छौँ हामी, अनि अब त्यो कन्ट्रोल गऱ्यो अनि त्यहाँ चाहिँ एक्सेसिभ इटिङ हुन्छ त्यो टाइममा। सो फुडलाई नै रिप्लेस गर्दाखेरि चाहिँ स्विट अब जस्तै अब यो हामीले बनाउने अथवा मार्केटको फुडहरू रिप्लेस गर्ने अथवा क्रेभिङ कम गराउने फुडहरू चाहिँ के के हुन्छ?
क्रेभिङ कम गराउने फुड भन्दा पनि हाम्रो क्रेभिङ्स पहिला किन आउँछ, यो पिरियडको टाइममा त हर्मोन रिलेटेड नै भयो होइन। अर्को क्रेभिङ कहिले आउँछ भनेपछि जब तपाईँले आफ्नो डायटमा आफै नै गएर एकदम धेरै भातहरू कट गरिदिने, कार्ब्सहरू एकदम धेरै कट गरेपछि अनि बल्ल यो स्विटको क्रेभिङ आउँछ। मेरो धेरै पेसेन्टमा मैले देखेको होइन, उहाँहरू पहिला नै आफै डायट गर्दाखेरि एकदम धेरै कार्ब भनेको हाम्रो यो भातहरू रोटीहरू केही पनि नखाएर बस्दाखेरि अनि उनीहरूको झन् के खाउँ के खाउँ के खाउँ, एकदम स्विट खान मन लाग्ने त्यस्तो हुँदो रहेछ होइन। उहाँहरूले आफै ट्राई गर्नुहुन्छ पहिला वेट लस गर्नलाई, अनि एज अघि भनेको जस्तै भातलाई नै भिलेन बनाएर सबैभन्दा त्यसलाई किक आउट गर्नुहुन्छ होइन। सो त्यो त्यति बेला हो होइन, अलि टाइमसम्म केही हुँदैन, कन्ट्रोल गरेर राख्नुहुन्छ, त्यसपछि त्यो एकदम एकदम ठुलो भएर आउँछ होइन, अनि त्यसपछि खाइन्छ है। सो त्यस्तो गर्ने बेला चाहिँ नि तपाईँले आफ्नो खाना सन्तुलित आहार भन्छौँ हामीले होइन, ब्यालेन्स डायट, ब्यालेन्स गरेर लगेर गयो भने तपाईँलाई कहिले पनि क्रेभिङ्स हुँदैन। र एक दुईचोटि क्रेभिङ्स भयो भने पनि थोरै खाए पनि पुग्छ, त्यो एउटा फुल केकै खानुपर्छ या फेरि फुल चक्लेटै सकाउनुपर्छ भन्ने हुँदैन है। सो तपाईँले पानीहरू सबै मिलाइराख्नु भएको छ, आफ्नो निन्द्राहरू सबै मिलाइराख्नु भएको छ, खानाहरू मिलाइराख्नु भएको छ, पर्याप्त मात्रामा प्रोटिन्स र कार्ब्स खाइराख्नु भएको छ भने चाहिँ नि तपाईँलाई कहिले पनि त्यति धेरै क्रेभिङ्स हुँदैन।
यो अब वेट लसको कुरा गर्दाखेरि चाहिँ केटा र केटीको चाहिँ अघि भने जस्तो हाम्रो बडी अथवा हर्मोन्सहरू अलिकति डिफ्रेन्ट हुने भएको भएर डिफ्रेन्ट तरिकाले वेट लस हुने भयो। वेट लस गर्दै गर्दाखेरि चाहिँ केटी मान्छेले र केटा मान्छेले चाहिँ के केमा ध्यान दिने स्पेसिफिकली हुन्छ नि? अब म गर्दैछु भने जस्तै हजुरले भन्नुभयो नि, हामीले भात छट्ट कट गरिदिने भनेको एउटा भयो होइन, अरू चाहिँ हामीले के के गर्नु हुँदैन अनि के के चाहिँ गर्नुपर्छ नर्मल्ली हेल्दी बडीमा वेट लस गर्ने प्रोसेसमा हुँदाखेरि?
केटीको बनावट र केटाको बनावट डिफ्रेन्ट हुन्छ होइन। केटीमा अलिकति फ्याटको मात्रा बढी हुन्छ भने केटाहरूमा कम हुन्छ, मसलको मात्रा बढी हुन्छ केटाहरूमा केटीहरूभन्दा, त्यही भएर उहाँहरूलाई अलिकति सजिलो हुन्छ वेट लस गर्न है, नम्बर वान। नम्बर टू चाहिँ नि केटालाई जति क्यालोरिज चाहिन्छ केटीलाई त्यति चाहिँदैन होइन। नर्मल्ली हामीले रेकमेन्डेड डाइट्री अलाउन्सेसको कुरा गर्दाखेरि केटीलाई 1800 क्यालोरी, एउटा नर्मल जेनरल केटीलाई 1800 क्यालोरी चाहिन्छ भने केटालाई 2000 to 22 के अरे 2000 to 2200 kilo calories चाहिन्छ पर डे होइन। सो त्यही नै डिफ्रेन्स भइसक्यो, किनभने हाम्रो बडी डिफ्रेन्ट वेमा बिल्ड भएको हुन्छ है। प्लस तपाईँले दुवैजनाले सेम खाइराख्नु भएको छ, आफ्नो पोर्सन मिलाएर र एक्सर्साइज गरिराख्नु भएको छ भनेपछि केटाको चाँडै वेट लस हुन्छ कि है। सो त्यो जेनेटिकली नै अलिकति उनीहरू अलिकति प्रिभिलेज छौँ भनौँ, तर त्यो भन्दैमा हाम्रो नहुने होइन है। तर वेट लस गर्दाखेरि है अगेन क्यालोरीमा अलिकति ध्यान दिनै पर्छ है। 1 ग्राम पर केजी बडी वेट हामीले प्रोटिन खानै पर्छ। त्यसपछि एक्सर्साइज नन नेगोसिएबल, चाहे तपाईँ हिँड्नुहोस्, चाहे तपाईँ दौडिनुहोस्, चाहे तपाईँ युट्युब हेरेर केही गर्नुहोस्, त्यो एक्सर्साइज गर्नै पर्छ। निन्द्रा राम्रो हुनैपर्छ है, 6 to 8 आवर्सको निन्द्रा हुनैपर्छ, पानी पर्याप्त मात्रामा खानै पर्छ र दिनभरि एक्टिभिटी बढाउनै पर्छ। सो यति कुरा तपाईँले मिलाउन सक्नुभयो भने तपाईँको मजाले वेट लस हुन्छ।
हजुरले युट्युब भिडियो भन्दाखेरि चाहिँ युट्युब भिडियो बसेर हेरेर चाहिँ वेट लस हुँदैन भन्ने मलाई मिम याद आयो मलाई।
हुँदैन।
अर्को चाहिँ केटी मान्छेहरूकोमा चाहिँ अब धेरैजना चाहिँ एक्सर्साइज पनि गरिरहेको छु, डाइट पनि मेन्टेन गरिरहेको छु, ब्यालेन्स डाइटै खाइरहेको छु, पोर्सन मिलाइरहेको छु भन्नुहुन्छ। अनि अर्को चाहिँ यो पिसिओएस भएको छ मलाई भनेर भन्नुहुन्छ धेरैजनाले। यो कन्डिसन के हो र उहाँहरू किन वेट लस हुँदैन?
सो पिसिओएस भनेको पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम हो होइन। अहिले यो एकदमै धेरै यङ केटीहरूमा देखिरहेको छ। यो कुनै पनि स्टार्टिङ टिनेजरदेखि तपाईँको 30s 40सम्म पनि देखिन्छ है। यसमा चाहिँ नि के हुन्छ भने चाहिँ नि हाम्रो महिनावारीहरू गडबड हुनसक्छ है, त्यसले गर्दा यो पनि हर्मोन एउटा कन्डिसन, हर्मोनल कन्डिसन नै हो है। सो त्यो कारणले गर्दाखेरि वेटहरू बढ्ने, यो एरियामा एकदम धेरै एक्नेहरू आउने, हेयर फलहरू हुने, अनवान्टेड हेयर आउने, यहाँ जस्तो दाढी जस्तो अलिकति कपालहरू आइदिने होइन, महिनावारीहरू हुँदै नहुने या फेरि के अरे एकदम ओभर ब्लिडिङ भइदिने। सो धेरै कुरा हुन्छ यसमा चाहिँ नि होइन, कुन टाइपको पिसिओएस हो भनेर पनि हुन्छ। र यसमा हर्मोन सो यसको डिफ्रेन्ट डिफ्रेन्ट टाइप्स हुन्छ, त्यो गर्नु थाल्यो भने एकदम लामो हुन्छ हाम्रो।
यसको पनि टाइप्स हुन्छ। हजुर।
सो हामीले के बुझ्नु पर्यो भने चाहिँ नि तपाईँको महिनावारी स्टार्ट भएपछि 2-3 वर्ष माथि तल हुन्छ, ठिक छ, त्यो हुन्छ होइन, त्यो टाइम लाग्छ। तर त्यसपछि चाहिँ नि तपाईँको रेगुलर महिनावारी भइरहेको छैन भने एकचोटि गाइनोकोलोजिस्ट कहाँ गएर देखाउन चाहिँ नि एकदम जरुरी हुन्छ, किनभने यो एकदमै धेरै मान्छेमा देखिरहेको छ। सो यसलाई हामीले टाइममा ट्रिट गरेनौँ भने इन्फर्टिलिटीहरू हुने प्रब्लमहरू हुन्छ, पछि गर्भ के अरे प्रेग्नेन्ट हुन उहाँहरूलाई अप्ठ्यारो हुन्छ, मोटोपनहरू एकदमै धेरै बढ्दै जान्छ होइन। सो त्यसको प्रब्लम्सहरू धेरै हुन्छ। सो त्यो कारणले गर्दाखेरि महिनावारी तपाईँको ठिक छैन, टाइममा भइरहेको छैन, 1-2 महिना स्किप भइरहेछ भने चाहिँ नि डेफिनेटली देखाएको राम्रो।
ओके, सो यो पिसिओएस भएको मान्छेहरूले चाहिँ अहिले हामीले हेर्दाखेरि नै फेसबुकहरूमा नि त्यो वुमेन ग्रुपहरूमा बढी कुरा गर्नुहुन्छ कि यो रिलेटेड चाहिँ मैले सबै त्यो गरिसकेँ, हुँदै हुँदैन भन्नुहुन्छ। उहाँहरूले आफ्नो वेट लस गर्दाखेरि चाहिँ के के कुरामा ध्यान दिने कि अरू नर्मल जस्तै उहाँहरूले त्यही कुरामा ध्यान दिनुपर्छ कि के हुन्छ?
सो पिसिओएसमा चाहिँ नि हामीले वेट लस गराउँदा डेफिनेटली हामीले क्यालोरी त हामीले हेर्नै पर्छ है। त्यो सँगसँगै हामीले कति कुरा खान मिल्दैन, जस्तो तपाईँको एकदम धेरै एक्ने आइरहेछ, अनवान्टेड हेयर ग्रोथहरू छ जसलाई हामीले हर्सुटिजम भन्छौँ होइन, त्यस्तोहरू छ भने चाहिँ नि हामीले डेरी, दुध र दुधको परिकारहरू खान मिल्दैन, चिनी खान मिल्दैन, चिनी, गुड, मह, सक्खर, जे नाम लिनुहोस्, गुलियो कुराहरू, बाहिरको खानेकुराहरू, मैदा र मैदाले बनेको कुराहरू होइन, फलफुलको जुसहरू, किनभने यो कन्डिसनमा कस्तो हुन्छ भनेपछि हाम्रो सुगर लेभल्स पनि बढिरहेको हुन्छ र धेरै जस्तो तपाईँले पिसिओएस पेसेन्ट देख्नुभयो भने चाहिँ नि उहाँहरूले डायबेटिक मेडिकेसनहरू पनि लिइराख्नु भएको हुन्छ। अनि एकतिरबाट चाहिँ नि सुगर घटाउने औषधि लिने, एकतिरबाट सुगर टन्न खाने भयो भने त्यसको तालमेल मिलेन होइन। सो यो कन्डिसनमा चाहिँ नि तपाईँले चिनीहरू खानु भएन, गुलियो कुराहरू खानु भएन, कुनै पनि खानेकुरा जसले तपाईँको सुगरहरू बढाउँछ त्यस्तोहरू खानु भएन, मैदाले बनेको कुराहरू खानु भएन, फ्रुट जुसहरू खानुहुन्न, फलफुल खाए हुन्छ, फलफुलको जुस खानुहुन्न, तर फलफुल खान्छु भन्दैमा त्यो एकदम त्यो प्ल्याटरै बनाएर नखाने होइन, ठिक्क मात्राहरूमा मात्रा मिलाएर खानुपर्छ। सो पिसिओएसको डायटहरू अगेन त्यो इन्डिभिजुअल डायट नै बनाउँछु मैले चाहिँ नि होइन, तपाईँको सो that sustainable diet होस् होइन। जस्तो कि फर इक्जाम्पल तपाईँले 9-10 बजे खाइराख्नु भएको छ भने मैले तपाईँलाई 2 बजे लन्च दिएर त भएन होइन, तपाईँलाई मैले 9-10 बजे नै खाना दिनु पर्यो। सो उहाँको जीवन, जसको जो पेसेन्ट छ उसको जीवनशैली हेरेर अगेन मात्रा मिलाइदिनुपर्छ डेफिनेटली होइन। कहिले पनि सिम्पल कार्बोहाइड्रेट नदिएर त्यसलाई मजाले मिलाएर हामीले गरेर ठ्याक्क स्न्याक पनि हाई प्रोटिन गर्नुपर्छ हामीले होइन। बिहान र बेलुका अलिअलि कार्ब्स हुन्छ, तर दिउँसो चाहिँ नि सकेसम्म प्रोटिनयुक्त खानेकुराहरू दिने, सो that sugar फ्लक्चुएसनहरू नहोस्, ठ्याक्क टाइम मिलाएर दिइदिने, त्यस्तो चाहिँ नि गरेको हुन्छ। प्लस त्यो सँगसँगै हामीले नट्सहरू, सिड्सहरू होइन, त्योहरू पनि इन्ट्रोड्युस गर्छौँ यो यिनीहरूको वेट लसको लागि चाहिँ नि।
हजुरले त्यो फ्रुट जुस नखाने भन्नुभयो होइन, अनि फेरि मान्छेहरूले चाहिँ अचेल फेरि हामीले अघि भने जस्तै अचेल चाहिँ बिहान भातको साटो ब्रेड खाए जस्तै चियाको साटो फ्रुट जुस खाने या त मिक्सचरमा हालेर बनाउने हाम्रो चलन आइराखेको छ होइन। मिक्स फ्रुट्सहरूलाई पनि हामीले मिक्स गर्छौँ, त्यो चाहिँ किन, कसै सबैले नखाने हो कि अथवा सर्टेन पिपलले नखाने हो कि के हो?
मेरो हिसाबले फ्रुट्सलाई जहिले पनि चपाएर खाएको राम्रो है, हाम्रो मुखलाई पनि अलिक कष्ट दिनुपर्छ, दाँतहरूलाई पनि हेल्दी राख्नलाई। सो त्यो मैले किन भन्छु भने फर इक्जाम्पल म तपाईँलाई नै सोध्छु होइन,
हजुर,
तपाईँलाई मैले 5वटा ओरेन्ज दिएँ, 5वटा सुन्तला दिएँ होइन, र तपाईँलाई त्यो खानुहोस् भने र एक ग्लास 5वटा सुन्तलाको एक ग्लास जुस बनाएर दिएँ मैले तपाईँलाई, तपाईँले त्यो खानुभयो। 5वटा सुन्तलाले तपाईँलाई धेरै बेरसम्म फुल राख्छ कि एक ग्लास जुसले?
सुन्तलाले
होइन, किनभने त्यसमा फाइबर हुन्छ जसले गर्दा हामीलाई अलिक डम्म पनि फिल हुन्छ। प्लस यसमा यो ग्लास अफ जुस जुन छ नि, जुसको ग्लास, त्यसमा हाम्रो फाइबर छैन होइन, त्यसमा भाइटामिन्स मिनरल्सहरू हुन्छ है, तर त्यसले के गर्छ भने हाम्रो ग्लुकोजलाई एकदम स्पाइक गरिदिन्छ। सो जुस खाने बित्तिकै तपाईँले एकैछिनमा आफ्नो ब्लड सुगर हेऱ्यो भने त्यो कहाँ पुगिसकेको हुन्छ है। सो कसैलाई कमजोरी छ होइन, त्यस्तो धेरै लामो समयसम्म के अरे बिरामी हुनुहुन्छ, त्यस्तो खण्डमा चाहिँ हामी पनि दिन्छौँ होइन, सुगर लेभल्सहरू लो छ त्यस्तो खण्डमा हामी दिन्छौँ, कतिलाई चाहिन्छ र दिन्छौँ पनि है। तर डायबिटिजहरू भएको मान्छेलाई होइन, मोटोपन भएको मान्छेहरूलाई, पिसिओएस भएको मान्छेहरूलाई, कोलेस्ट्रोलहरू हाई छ, फ्याटी लिभरहरू छ, त्यस्तोहरू खण्डमा चाहिँ नि फ्रुट जुस चाहिँ नि एब्सोल्युटली नो नै भन्छौँ हामी।
सो फ्रुट चाहिँ खान मिल्यो तर फ्रुट जुस चाहिँ खान मिलेन है।
डेफिनेटली फ्रुट्स। अनि फ्रुट्स खाँदाखेरि पनि एकदम सिजनल फ्रुट खाने क्या। अहिले हाम्रो कस्तो चलन छ, ए बाहिरको फ्रुट खान्छु, कहाँबाट मगाएर खान्छु। वाइ? मेरो भनाइ चाहिँ नि everything grows in a region for a reason and it grows in a season for a reason.
Reason.
एउटा सिजनमा, एउटा रिजनमा एउटा कुरा किन फल्छ त? किनभने त्यो ठाउँ र त्यो सिजन त्यसको लागि राम्रो हो, त्यसको फलिफाप हुन्छ, अनि त्यो खाएर हाम्रो फलिफाप हुन्छ, होइन? सो त्यो खण्डमा त्यो कुरा गर्दाखेरि अब जस्तो कि अब यो गर्मीमा सुन्तला खाएर हुन्छ त? सुन्तला किन विन्टरमा हुन्छ भनेर बुझ्नु पर्यो। सुन्तलामा के पाउँछ हामीले सबभन्दा धेरै? Vitamin C. Vitamin C हामीलाई विन्टरमा किन चाहियो? किनभने हामीलाई रुगाखोकी लाग्छ। भाइटामिन सीले के गर्छ? हाम्रो इम्युनिटी बढाउँछ र हामीलाई रुगाखोकी लाग्न दिन्न, होइन? सो त्यस्तै गरेर, होइन, कुलिङ फ्रुट्स चाहिँ नि समरमा हुन्छ, हामीलाई हुने फ्रुट विन्टरमा हुन्छ। So everything grows in a season for a reason के। अनि हामी त्यो चाहिँ बिर्सिन्छौँ अनि कहाँ कहाँको फ्रुटहरू खोज्दै जान्छौँ एक्जोटिक भन्दै।
अहिले त झन् कति धेरै नयाँ नयाँ आइरहेको छ नि, होइन? अब
खाएको राम्रो हो, होइन, तर always stick to seasonal fruits. जस्तो अहिले धेरै क्वेसन आउँछ मलाई, आँप खाने कि नखाने। वेट लसमा पनि म आँप दिन्छु, तर यति ग्राम खानुहोस्, तपाईँको वेटको हिसाबले यति मात्र खानुपर्छ भनेर चाहिँ नि म तोकेर दिन्छु। सो आँप खाँदैमा अब हाम्रो बानी के छ भने आँप खान थाल्यो, चार पाँचवटा एकैचोटि खाइदिन्छौँ, होइन? सो त्यो चाहिँ नि नगरेको राम्रो। सो डायबिटिजमा आँप खानै हुन्न, केरा खानै हुन्न भन्ने हुन्छ, तर कुन मात्रामा र कसरी खाने त्यो सिकायो भने त्यो सुगर पनि ठिक हुन्छ, मान्छेको तौल पनि ठिक हुन्छ।
अर्को चाहिँ मलाई हजुरलाई एकदमै सोध्न मन लागेको चाहिँ, अब हामी अलिकता यो हामी अहिलेसम्म कुराकानी गरेको चाहिँ त्यो मिडल क्लास वर्गको मान्छे र अलिकति हाई क्लास वर्गको मान्छे भयो, होइन? यो दुइटा दुइटा चाहिँ किन भनिरहेको छु भने जस्तै फ्रुट्सलाई जुस बनाएर खाने त्यो लेभलसम्म चाहिँ यो दुइटा क्लासकोले गर्नुहुन्छ, होइन? जस्तै अब हामीसँग हेर्दाखेरि चाहिँ एउटा लोवर मिडल क्लास अथवा एकदमै गरिब वर्ग पनि हुनुहुन्छ, अनि उहाँहरूको फुडमा चाहिँ नेपाली टिपिकल फुडहरू उहाँहरूले आफ्नो डाइटमा ब्यालेन्स गर्नु पऱ्यो भने चाहिँ के के ब्यालेन्स गरेर खानु पऱ्यो, जुन चाहिँ टिपिकल नेपाली नै हो, अनि उहाँहरूलाई चाहिँ त्यो अरू कुराहरू थाहा छैन, जे छ त्यसलाई ब्यालेन्स चाहिँ कसरी गर्ने?
त्यो एकदम राम्रो क्वेसन सोध्नुभयो। अहिले मैले चाहे त्यो हाई क्लासको मान्छे होस्, चाहे त्यो मिडल क्लासको होस्, सबैलाई मैले एकदम नेपालीपन टाइपले खाना दिन्छु, होइन, जुन कि हाम्रो लोकल है। सो जस्तो कि दाल भात तरकारी दिन्छु है, खाजामा मकै, भटमास, चना हुन्छ, जुन कि जसले पनि खान सक्छ, होइन? त्यो लोवर क्लास होस् या मिडल क्लास होस् या अप्पर क्लास होस्, होइन? सो त्यो भयो। फुराको मकै, हाम्रो मकैको सिजनमा मकै खाने, चनाहरू पाइहाल्छ, चना पाउँछ, भटमासहरू साँधेर, हरियो भटमास छ भने हरियो भटमास, त्यो गाउँघरदेखि लिएर सहरसम्मै हुने कुरा हो, होइन? सो त्यो फलफुल जसले पनि खान्छ, होइन? चाहे त्यो गाउँघरमा होस्, त्यहाँ त आफ्नै फलिरहेको हुन्छ। त्यो भयो एउटा। अनि राति दाल भात तरकारी या रोटी तरकारी जे छ। सो त्यसमा डिफ्रेन्स खासै त्यतिको हुँदैन मेरो डायटहरूमा चाहिँ नि भनौँ न। अब कसैलाई एकदम केही नयाँ कुरा ट्राई गर्न मन लाग्यो भने चाहिँ नि डेफिनेटली म दिन्छु, होइन? जस्तो हाम्रो अब यहाँ ट्रेडिसनल पनि हुन्छ, यो गाउँघरको त मैले भनिसकेँ तपाईँलाई, होइन? सो मकै, चना, भटमासदेखि लिएर सातुहरूदेखि लिएर यही सबै त खान्छौँ, रोटी तरकारी खान्छौँ, होइन? सो यस्तैमा राख्छु, होइन? त्यसबाट उहाँले सबै कुरा पाउनुहुन्छ, carbohydrate, protein, fats, vitamins, mineral सबै कुरा पाउनुहुन्छ। अन्डा, माछा मासु चाहिँ नि खाएको राम्रो है। सो त्यो भयो। त्यसपछि यहाँ ट्रेडिसनल कुरा आउँछ कि जस्तो कि अब उहाँले घरमा चिउरा बढी खानुहुन्छ या बाराहरू खाने चलन हुन्छ, त्यस्तो छ भने जहिले पनि दाल भात तरकारी मात्र खाऊ भनेर त भएन नि। सो then त्यसमा उहाँको ट्रेडिसनल भ्याल्युजहरू हेरेर कसैको व्रत हुनसक्छ, होइन? सो त्यो सबै हेरेर पनि मिलाएको राम्रो के। त्यही भएर भन्छु कि डायट जहिले पनि सस्टेनेबल हुनु पर्यो, तपाईँको जीवनशैलीमा त्यो एकदम फिट हुनु पर्यो कि। त्यो फिट भएन, म्याच खाएन भने चाहिँ तपाईँलाई त्यो फलो गर्न एकदम गाह्रो हुन्छ, स्ट्रेसफुल हुन्छ। And what we are trying to do is तपाईँको स्ट्रेस कम गरेर तपाईँलाई मजाले खानाहरू मिलाएर दियो भने तपाईँको मजाले वेट लस हुन्छ या फेरि गुड हेल्थ हुन्छ, होइन? सो तपाईँको डायट आफ्नो जीवनशैलीमा मजाले समावेश भयो भने तपाईँले मजाले त्यसलाई फलो गर्न सक्नुहुन्छ र तपाईँलाई त्यतिको स्ट्रेस पनि हुँदैन। अब जस्तो कि मैले तपाईँलाई भने, होइन, तपाईँले आज किनुवा र चिकनै खानुपर्छ तपाईँलाई नबनाउन आउँछ त्यो, होइन? त्यसको लागि तपाईँले एक्स्ट्रा मेहनत गर्नु पऱ्यो, गएर ल्याएर, हेरेर, किनेर गर्नु पऱ्यो नि त, होइन? सो त्यो तपाईँले गर्नुहुन्छ होला, ल एक हप्ता गर्नुहुन्छ, एक महिना गर्नुभयो अरे, सेकेन्ड मन्थ कसले गर्छ भनेर छोडिदिनुहुन्छ, होइन? So most of the people चाहिँ नि मैले देखेको यस्तो हो कि उहाँको जीवनशैलीसँग मिल्दैन र अनि त्यसपछि 2-3 महिना डायट गर्छ, छोडिदिन्छ, अनि त्यसपछि फेरि ब्याक टु स्क्वायर वान।
यो मैले प्रश्न चाहिँ हजुरलाई किन त्यो क्लासै छुट्याएर भनेको भने चाहिँ अहिले चाहिँ गाउँघरतिर पनि मैले आफै देखेको चाहिँ सबै चिजहरू छ, तर अलिकता हुन्छ नि अब फलेको चिजहरू भन्दाखेरि चाहिँ है चाउचाउ खाइदिइहालौँ अथवा ब्रेड ल्याएर खाइदिइहालौँ, बाहिरको चिजहरू खाइदिइहालौँ भन्ने छ। अनि अहिले ठ्याक्कै रिभर्स भइरहेको छ। हामी एउटा जनशक्तिले चाहिँ अर्ग्यानिक खोजिरहेको छ अनि गाउँतिर चाहिँ त्यो इन्फ्लुएन्स भएर बाहिरको चिजहरू बढी गइराखेको छ। यसमा मलाई अर्को हजुरलाई एकदम सोध्न मन लागेको चाहिँ जस्तै अहिले हामीले हेर्छौँ नि होइन, युट्युब, अघिदेखि हजुरले युट्युब मेन्सन गरेको भएर अफकोर्स हामीले हेर्छौँ भन्दा नि मैले पनि हेरेँ होइन, फेरि तैँले गरेनस् भनेर सोचिरहनु भयो होला। त्यो एक्सेसिभ वेट लस गर्ने एउटा ट्रेन्ड हुन्छ नि सर्टेन टाइमको लागि, कुनै फङ्सन छ अथवा केही छ भने चाहिँ okay I have to lose my 10 kg 2 महिना टाइम फ्रेम राखेर हामीले वेट लस गर्ने भनेर यस्तो टार्गेट गर्छौँ। यस्तो खालको पेसेन्ट्सहरू चाहिँ, यस्तो खालको पेसेन्टहरू कतिको आउनुहुन्छ?
एकदमै।
अनि कसरी गर्ने?
त्यस्तो आउने बित्तिकै म त तपाईँले रङ रिजनलाई आउनु भएको छ भनिदिन्छु, होइन? मैले चाहिँ नि यस्तो पेसेन्टहरूलाई चाहिँ नि मैले डिल गर्ने भनेको चाहिँ मैले I put it up front के तपाईँको लुज हुन्छ, तर तपाईँले यो गर्न छाड्ने बित्तिकै तपाईँले जति लुज गर्नुभएको छ त्योभन्दा बढी तपाईँको फिर्ता आउँछ। अब तपाईँको चोइस, तपाईँ गर्ने कि नगर्ने है। फर इक्जाम्पल मलाई एक महिनामा 7 केजी 10 केजी घटाउनु पऱ्यो भनेपछि त मैले त खाना त एकदमै न्यूनतम मात्रामा खानु पऱ्यो, एकदमै कम खानु पऱ्यो, होइन? खानै दिन भएन मैले त, है। तर त्यसले गरेर वेट लस हुन्छ, तर तपाईँले जुन टाइममा अलिकति एक्स्ट्रा खानुभयो तपाईँको वेट चाहिँ ह्वात्तै बढ्छ। फर इक्जाम्पल तपाईँ 90बाट लाइक 70 पुग्नुभयो, 90बाट 80 पुग्नुभयो भने तपाईँले खाना छोड्ने बित्तिकै तपाईँ 95 पुग्नुहुन्छ, त्यो म लेखेर दिन्छु, ग्यारेन्टी है। अनि यति धेरै पेसेन्ट आउनु भएको छ म कहाँ यस्तो भएको, जसले त्यही भात छोडेर, होइन, सर्टन यो एक्सट्रिम डायटहरूमा बसेर मजाले 3 महिना गर्नुहुन्छ बिचराहरू, मलाई माया लाग्छ। 3 महिनासम्म भात दाल तरकारी केही तरकारी र मासु यताउता मात्र खाएर बस्नुहुन्छ, होइन? 3 महिनासम्म मजाले 10-15 केजी घटाउनु भयो, अब योभन्दा बढी सक्दिनँ भनेर अब घट्यो भनेर अलिकति भात दाल तरकारी यताउता खान थाल्ने बित्तिकै double weight loss, weight gain उहाँको। अनि फेरि अनि बिचरा अब त्यत्रो मेहनत गरेको उहाँहरूले त्यो त गयो त, के को लागि मेहनत गरे त्यो, होइन? आफ्नो मन पनि मार्या छ, इच्छा पनि मार्या छ, भात खान मन लागिरहेछ, घुटु घुटु निल्याछ, फर what? म I don't understand that, होइन?
धेरैलाई चाहिँ खाएन भने घटिन्छ भन्ने लाग्छ, होइन? अहिले हजुरले भनिराख्दाखेरि चाहिँ मैले बुझेको चाहिँ, correct me if I'm wrong, होइन, अलिकता कार्ब्स घटाउने, प्रोटिन बढाउने एउटा, होइन, अर्को चाहिँ लङ टर्ममा जानु पर्यो भन्ने
हो, सस्टेनेबल हुनु पर्यो।
सो धेरैजनाले चाहिँ होइन म खाँदै खाँदिनँ, सर्टेन टाइम चाहिँ खाँदिनँ भनेर भन्नुभयो। यो चाहिँ कस्तो ट्रेन्डै छ। तपाईँले सुनेको चाहिँ सबैभन्दा धेरै ठुलो यो फुडहरूलाई लिएर होइन, पोषणलाई लिएर चाहिँ मान्छेहरूमा भ्रम, सबसे धेरै भ्रम चाहिँ के छ जस्तो लाग्छ हजुरलाई?
मलाई चाहिँ नि यही भात खायो भने मोटाउँछ। म दिनको 2 टाइम भात खान्छु तर म त मोटा छैन न, होइन? भात खाए कि मोटाउँछ भन्ने जुन यो नेपालीहरूमा हाम्रो यो भ्रम छ हो, त्यसलाई चाहिँ नि मैले कति ठाउँमा भनिसकेँ यो कुरा फेरि है, कि भात खाएर होइन, भातको कुन मात्रामा खाइराख्नु भएको छ त्यो त्यसले गर्दाखेरि मोटाउने हो। सो त्यसको लागि चाहिँ नि मैले चाहिँ नि के गर्छु भनेपछि जुन मेरो पेसेन्टहरू आउनुहुन्छ उहाँले कति खाइराख्नु भएको छ मैले फोटो पठाऊ भन्छु, होइन? बिहान दिउँसो बेलुका जे खाइराख्नु भएको छ फोटो पठाउनुहुन्छ, यसो हेऱ्यो भने भात यति हुन्छ है, दाल या तरकारी यति यति हुन्छ। अब डेफिनेटली त्यसरी खायो भने त वेट गेन हुन्छ नि त। अनि त्यसपछि मिलाइदिएपछि उनीहरूको मजाले वेट लस हुन्छ। अनि भात कट गर्ने भनेको चाहिँ नि यति खाइराख्नु भएको छ एकैचोटि यतिमा पुग्ने होइन नि त, त्यसलाई पनि बिस्तारै स्टेज वाइज घटाउने हो। किनभने यति खाइराख्नु भएको छ एकैचोटि यतिमा जानुभयो भने झन् के खाउँ के खाउँ के खाउँ हुन्छ, है। अनि त्यो थाम्नै सक्दैन मान्छेले, होइन? सो कसरी घटाउने, कति मात्रामा घटाउने, कति टाइममा घटाउने, सो यो सबै कुरा चाहिँ नि सिकायो भने उहाँहरूले मजाले गर्न सक्नुहुन्छ। अनि पछि आएर मकहाँ भन्नुहुन्छ, अब त यति यति पनि खान एकदम गाह्रो भयो भन्नुहुन्छ है एउटा। अनि अर्को अर्को चाहिँ नि मैले सुन्ने भनेको चाहिँ नि, ए मलाई त यति खाएर पनि पुग्दो रहेछ त भन्ने हुन्छ उहाँहरूलाई।
ओके, सो हाम्रो ब्यालेन्स गर्दै गयो भने चाहिँ हाम्रो एपिटाइट कम हुँदै जाने हो।
हजुर, डेफिनेटली।
यो हामीले वेट लसमै बढी फोकस भएर कुरा गरिराखेको भएर अहिले केटा मान्छेहरूको चाहिँ छ नि, अहिले हामी कति धेरैजनाले के भन्छौँ भने हेल्थको कुरा गर्दै गर्दाखेरि फेरि एगेन फुड, यो वेट लस, वेट गेन भन्ने कुराहरू त सबै हेल्थसँग जोडिएर आयो नि त। सो आफ्टर 40 चाहिँ अघि हामीले पिरियडको टाइमको कुराकानी गऱ्यौँ होइन, पिरियडभन्दा अगाडि कसरी गर्ने, कस्तो खालको खानेकुराहरू अथवा किन वेट गेन हुन्छ भन्ने तरिकाले। सो अब जसलाई चाहिँ मेनोपोज भन्छ है, पिरियड रोकिने टाइम, सो त्यो बेला चाहिँ त्यो एजको वुमेनहरूले फोकस हुनुपर्ने खानेकुराहरू चाहिँ के हो अथवा एक्सर्साइजहरू पनि के के हो त्यो चाहिँ?
सो वुमेनहरूको कुरा गर्दाखेरि चाहिँ नि आफ्टर the age of 35 भनौँ न है, हाम्रो मसल मासहरू घट्दै जान्छ है। जुन हाम्रो 20s टिनेजर्समा जुन बिल्डअप भएको हुन्छ त्यो हाम्रो बिस्तारै घट्दै जान्छ, जसले गर्दाखेरि हाम्रो मेटाबोलिजमहरू पनि घट्दै जान्छ हल्का, होइन? आफ्टर 40 त झन् घट्दै जान्छ है। सो त्यो कारणले गर्दाखेरि 35+ 40+ महिलाहरूलाई चाहिँ नि मैले जहिले पनि भन्ने के हो भनेपछि resistance training, body weight training, weight ट्रेनिङमा अलिकति फोकस गर्नै पर्छ। हप्ताको 2 चोटि गर्नु, बरु 3 चोटि गर्नु, होइन? त्यसमा गऱ्यो भने मात्र हाम्रो अहिलेको जुन यो मसल मास हुन्छ त्यो हामीले रिटेन गर्न सक्छौँ। मसल मास रिटेन भयो भने हाम्रो हेल्थ बेटर हुन्छ है, एउटा कुरा त्यो। दोस्रो कुरा चाहिँ नि अब मेनोपज आउन थाल्यो, होइन? मेनोपज आउन थालेपछि हामीलाई अनेक विभिन्न प्रकारको कुराहरू हुन थाल्छ, हट फ्लसेसहरू हुन थाल्छ, होइन? डिप्रेसन हुन थाल्छ, मुड स्विङ्सहरू एकदम एक्सट्रिम हुन्छ, किनभने हाम्रो हर्मोन फ्लक्चुएसन भइरहेको हुन्छ। सो त्यसलाई थम्याउनको लागि, होइन, एकदम एक्सट्रिम छैन भने चाहिँ नि हामीले खानाहरूबाट कन्ट्रोल गर्न मिल्छ, होइन? भटमासहरूदेखि लिएर फ्ल्याक्सिड्सहरूदेखि लिएर फाइटो इस्ट्रोजेन्स भन्छ हामीले, त्योहरू समावेश गर्न सक्छौँ खानाहरूमा, त्यसलाई ब्यालेन्स गर्न सक्छौँ है। किनभने आफ्टर that हाम्रो हर्मोन फ्लक्चुएसनले गर्दाखेरि पनि हर्मोन ड्रप हुने भएको भएर पनि वेट गेन हुने समस्या पनि देखिन्छ, होइन? सो फ्याटहरू एकदम धेरै अक्युमुलेट हुने हाम्रोमा है। सो त्यसले गर्दाखेरि चाहिँ नि खानाहरू यति बेला मिलाएको राम्रो, होइन? अनि एक्सट्रिम मात्रामा तपाईँलाई हट फ्लसेसहरू भइरहेछ, एकदम एकैछिन चिरिक्क हुने, एकदम धेरै मुड स्विङ्सहरू भइरहेछ भने डेफिनेटली एकचोटि गाइनोकोलोजिस्टलाई भेटेर के गर्ने भनेर चाहिँ नि सोध्नुपर्ने हुन्छ। त्यति बेला अहिले मैले देखेको अब हाम्रै आमालाई भनौँ न, होइन, उहाँहरूको टाइममा त्यतिको जानकारीहरू थिएन, होइन, त्यतिको चेतनाहरू थिएन र उहाँहरू एक्लै सफर गरेर, होइन, कहिले रोइदिने, कहिले हाँस्ने, कहिले एकदम डिप्रेस्ड हुने, कहिले एकदम रातको बिचमा जुरुको उठ्ने, पसिनै पसिना भएर, यो सबै मेनोपजको सिम्टम्स हो, होइन? तर उहाँहरूलाई थाहा थिएन नि त मेनोपजको यस्तो हुन्छ भनेर, या यो टाइममा हामीले कसैबाट के अरे हेल्प लिन सक्छौँ भनेर। तर अहिले त हाम्रो एकदम चेतना बढेको छ। सो तपाईँको यस्तो सिम्टम्स भइरहेछ र एकदमै गाह्रो भइरहेछ भने डेफिनेटली आफ्नो गाइनोकोलोजिस्ट कहाँ गएर एकचोटि देखाएको राम्रो है। अनि लाइट सिम्टम्स छ भने डेफिनेटली हामीले खानाहरूबाट पनि अलिकति मिलाउन डेफिनेटली
यो टाइममा पनि प्रोटिनलाई नै हाई गराउने हो।
प्रोटिन पनि चाहिन्छ, तर अरू कुराहरू पनि चाहिन्छ यति बेला चाहिँ।
अब जस्तै मलाई एउटा सोध्न मन लाग्यो, धेरैजना चाहिँ अब आधा जस्तो नेपालमा गाउँमा बस्नुहुन्छ है, हजुरले अघि वेट ट्रेनिङको कुराकानी गर्नुभयो नि त। अब जस्तै एउटा गाउँमा बस्ने महिला जसको चाहिँ अब यो महिनावारी रोकिन लागेको छ, उहाँले चाहिँ अब वेट ट्रेनिङ गर्नु न, तर उहाँको मुभमेन्टहरू बढी छ अथवा कामहरू गर्नुहुन्छ, अघि मेन्सन गरे जस्तै बिहान वाक गर्ने अथवा स्पेसली गाउँतिर त खेतबारीमा काम गर्ने अथवा घाँस काट्न जाने एउटा छ, त्यो मुभमेन्ट त भइराखेको हुन्छ। सो उहाँहरूलाई पनि वेट ट्रेनिङ आवश्यक छ?
सो उहाँहरूलाई वेट ट्रेनिङ होइन, उहाँहरूको अलरेडी वेट ट्रेनिङ भइरहेको हुन्छ, किनभने कहिले घाँस काटेर मात्र त पुगेन, त्यसलाई बोकेर ल्याउनु पर्यो, होइन? सो उहाँहरूले अलरेडी नै त्यो भारीहरू आफै उठाइरहेको हुन्छ, होइन, माथि तल गरिरहेको हुन्छ, झन् पहाडतिर त आफै डोको बोक्दै जानुहुन्छ, होइन? सो उहाँहरूको अलरेडी छ, उहाँको मसल मास एकदम राम्रो हुन्छ यहाँ सहरको भन्दा कम्पेयर गर्दाखेरि चाहिँ नि, होइन? सो त्यो कारणले गर्दाखेरि उहाँहरूको मसल मास त्यहाँ रिटेन हुन्छ।
है। सो उहाँहरूलाई अनि वेट ट्रेनिङ भनेको त्यो डम्बलै उठाउने भने होइन, आफ्नो जिउलाई एज अ रेजिस्टेन्स युज गरेर एक्सर्साइज गर्ने भनेको होइन। सो उहाँहरूकोमा चाहिँ अलरेडी भइ नै रहेको हुन्छ कि, किनभने यति धेरै काम गर्नुहुन्छ, कहिले धानको के अरे बोराहरू उठाइरहेको हुन्छ, कहिले लुगा यताउता उठाइरहेको हुन्छ, कहिले के गरिरहेको हुन्छ। सो उहाँहरूको एक्सर्साइजहरू चाहिँ पुगिरहेको हुन्छ। तर अहिले गाउँहरू पनि एकदम मोडर्न भइसकेको छ, त्यहाँ पनि अहिले सबै मेसिनरीहरू आएर एकदम सुविधा भइसकेछ। सो त्यसले गर्दाखेरि प्रब्लम्सहरू पनि देखिन थालेको छ।
यसमा मलाई अर्को एउटा सोध्न मन लागेको चाहिँ होइन, सो मैले अलिक अगाडि तपाईँको पडकास्ट हेरिरहेको थिएँ अनि ओट्स खाने भन्नुभयो, अनि तपाईँले रिप्लेसमेन्टमा चाहिँ दही चिउरा खान बानी छैन भनेर भन्नुभयो होइन। अनि मैले मेरो मम्मीलाई भनेँ कि होइन, तपाईँ चाहिँ दही चिउरा खानुहोस् न भनेर। उहाँले के भन्नुभयो भने मेरो घाँटी पोल्छ भन्नुभयो। यो रिलेटेड छ कि अथवा यो अरू बिहान खान्छु भन्नुभयो, खान मिल्छ कि मिल्दैन? स्पेसिफिकली मैले चाहिँ खाजाहरूको रिप्लेसमेन्ट खोजिरहेको थिएँ मेरो मम्मीको हेल्थको लागि होइन, बिहान अलिक हेल्दी के के हुन्छ भनेर। अनि मैले दही चिउरा सुनेँ अनि उहाँलाई मनपर्छ, अनि भन्दाखेरि चाहिँ ओट्स नखानुहोस् अब दही चिउरा खाए नि हुन्छ भन्दाखेरि चाहिँ घाँटी पोल्छ भन्नुभयो, यो के हो?
यस्तो हुन्छ कि उहाँलाई एसिडिटीको पहिले प्रब्लम होला होइन, अनि जे खाए पनि अलिकति खाना साथै अलिकति ट्रिगर हुन सक्छ होइन। अनि कहिलेकाहीँ के हुन्छ भनेपछि चिउरा भनेको कुरा चाहिँ नि पेटमा गएर अलिकति फुल्छ है। सो त्यस्तो खण्डमा चाहिँ नि पहिला चिउरालाई पानीमा भिजाएर एकछिन रन्दिने, त्यो आफै फुल्छ त्यहाँ होइन। अनि त्यसपछि बल्ल दहीसँग मिक्स गरेर खायो भने चाहिँ नि अलिकति स्टमकलाई बेटर हुन्छ है। यो चाहिँ नि एसिडिटीको, यो जुन तपाईँले भन्नुभयो नि खाने बित्तिकै अलिकति पोल्छ भने यो एसिडिटीको सिम्टम हो एउटा।
यो अब मेरो मम्मी त अलिक बुढो हुनुभयो होइन, अहिले नयाँ मान्छेहरूले पनि खाना खाएपछि चाहिँ पोल्छ भन्नु सर्टेन होइन, खानु अघि चाहिँ पोल्दैन, खाइसके पछाडि पोल्छ भन्नुहुन्छ, यो पनि एसिडिटीले गर्दाखेरि नै हो।
सो खाना कसरी खाइराख्नु, जौलो मात्र खायो भने पोल्दैन होइन, दाल र भात, घरको दाल भात तरकारी चिल्लो चाप्लो नखायो भने पोल्दैन। तर तपाईँले मजाले केही अरू खाइराख्नु भएको छ, अलिकति चिल्लो पिरो परेछ भने डेफिनेटली पोल्छ।
चटपटे।
चटपटे पनि म दिन्छु होइन, यो गाउँघरमादेखि लिएर सहरसम्मै एकदम फेमस कुरा हो। चटपटेलाई तपाईँले त्यो बाई बाई साई बाई भनेर let's not name, नुडल्सहरू नहालेर तपाईँले चना, मुडी, प्याज, टमाटर, कागती, बिरेनुनहरू हालेर खानु त त्यो हेल्दी त हो नि, त्यो खान मिल्छ। सो मैले एकदम स्पेसिफिकली होममेड चटपटे विथ चना एन्ड मुडी भनेर लेखिदिन्छु।
सो तपाईँको अलिकति एक्सपिरियन्स गरौँ न, तपाईँको अहिलेसम्म आएको सबैभन्दा सक्सेसफुल केसहरू होइन, आफ्नो प्र्याक्टिस गर्दाखेरि पनि, अनि केसहरू के छ अनि वर्स्ट केस के छ अनि किन?
बेस्ट केसेस एकदम धेरै छ एक्चुली।
भन्नुहोस् न एक दुईवटा।
अब हिजो भर्खर एकजना आउनु भएको थियो होइन, सी यङ फिमेल बिचरा, she was 72 kgs होइन, एन्ड ऊ मकहाँ फेब्रुअरीमा आएको थियो, अनि यस अहिले हामी जुनमा छौँ एन्ड she is 56 अहिले।
ओहो।
है। अनि उसले मैले जे जे भनेको छु एकदम फलो गर्नुभयो होइन, एकदम फलो गर्नुभयो, यो गर्ने, यो यति खाने, यो यस्तो खाने, यो गर्ने, मजाले फलो गर्नुभयो। अनि उहाँलाई मान्छेले चिन्नै छोडिसक्यो, किनभने सी लुक्स कम्प्लिटली डिफ्रेन्ट के होइन। अनि उहाँलाई यति सजिलो भएको छ, यस्तो खुसी। अनि अब imagine a 20 something year old होइन, यस्तो मोटो एकैचोटि स्लिम भएर आएर, अनि सिँढी चढ्दा अप्ठ्यारो छैन, के अरे हिँड्दा अप्ठ्यारो छैन, लुगाहरू फिट भइरहेछ भनेपछि कस्तो ह्याप्पी भएर आउनुभयो कि। अनि त्यो एउटा भयो। दोस्रो एउटा युकेमा मेरो एकजना पेसेन्ट हुनुहुन्छ, उहाँले मलाई बारम्बार कन्सल्ट गर्नुहुन्छ, अनि उहाँले मलाई "You changed my life" भन्नुभयो कि। So which is very rewarding, किनभने she was also 20 something, अनि एकदमै ग्यास्ट्राइटिस for almost like 15 years है, उहाँ जे खाए पनि पेट पोल्ने, पेट फुल्ने, दिशा बिग्रिने हुन्थ्यो। अनि मसँग ऊ गरेको, मसँग कन्सल्ट गरेको विदिन 2 to 3 months उसले जे खाए पनि लाइक सी is good. अनि सी लाइक मैले जिन्दगीमा कहिले पनि सोचेको थिएन म यो पोइन्ट पुग्छु भनेर, "You have changed my life" भनेर उसले मलाई यत्रो लामो मेसेज पठाउनु भएको थियो होइन। त्यो भयो। एन्ड then पिसिओएसमा, किनभने त्यसमा बच्चा पाउन कहिलेकाहीँ फर्टिलिटी इस्युजहरू हुन्छ, पिसिओएसलाई ट्रिट गर्दै गयो भने त्यो मजाले कतिजना प्रेग्नेन्ट हुनुभएको छ। सो त्यो पनि is like a win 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 for me.
सो यस्तो यस्तो कुराहरू सुनेपछि एकदम खुसी लाग्छ कि म चार पाइला हिँड्दाखेरि मलाई सिँढी दुईवटा सिँढी हिँड्दाखेरि स्या स्या हुन्थ्यो, अब मलाई छैन। म राति सुत्दाखेरि घुर्थेँ, अहिले छैन। मेरो कन्स्टिपेसन अर्को हाम्रो कब्जियतको जुन समस्या छ, एकजनाको 10 वर्षदेखिको डायटमा मजाले बसेर फाइबरहरू सबै मिलाएपछि नेचुरल हुन थाल्यो। उसले जिन्दगीमा कहिले औषधि नलिकन नगरेको मान्छेले अल अफ अ सडन औषधि नै नखाएर राम्रै बाउल मुभमेन्ट हुनु भनेको उसको लागि त धेरै ठुलो कुरा हो। उसको लागि मात्र होइन, मेरो लागि पनि एकदम धेरै ठुलो कुरा थियो, होइन? सो त्यो सबै मान्छेको लाइफलाई अलिकति बेटर बनाउन सकेको जुन सेटिस्फ्याक्सन हुन्छ नि, that is different.
Very rewarding.
Yeah, very very rewarding.
Worst case scenario?
Worst केसमा चाहिँ नि हुन्छ एकदमै, कस्तो भनेपछि वर्स्ट नभनौँ होइन, तर very difficult, very difficult in the sense यो गर्नुहोस् भन्दा पनि नाइ, यो गर्नुहोस् भन्दा पनि नाइ, होइन? उहाँहरूलाई काउन्सिलिङ एकदमै चाहिने के, त्यस्तो चाहिँ नि अलिकति डिफिकल्ट हुन्छ। अनि यो स्पेसली कस्तो केसेसमा हुन्छ भनेपछि जसलाई कसैले पठाएको हुन्छ, जो आफ्नो मनबाट आएको हुँदैन। फर इक्जाम्पल, कसैको छोरा छ एन्ड पेरेन्ट्सले उसलाई वेट लस गराउन मन छ है, तर उसलाई त मतलब छैन हो। त्यस्तोलाई काउन्सिलिङ गर्न इज एकदमै एकदमै डिफिकल्ट, किनभने उनीहरूको भित्रबाट नै आएको हुँदैन कि म यो गर्छु भनेर, यो कसै अरूको लागि गरिरह हुन्छ। सो त्यो चाहिँ नि अलिकति डिफिकल्ट हुन्छ। एन्ड I विस उसले बुझोस् कि उसको आमा बाउले उसलाई किन यस्तो भनिरहेछ भनेर जस्तो फिलिङ आउँछ मलाई।
कब्जियतको भन्नुभयो, अब मलाई यसमा अघि मैले बिर्सेको थिएँ, अब मलाई सोध्न मन लाग्यो, नर्मली कब्जियत भएको व्यक्तिहरूले के गर्ने, के खाने, के नखाने, बेसिक नेपाली डाइट?
बेसिक नेपाली डायटमा सबैभन्दा पहिला चाहिँ नि तपाईँले के गर्नु पर्यो भने पर्याप्त मात्रामा पानी खानु पर्यो है। नेपालीहरूको कस्तो देखेको छु भने हामीले सागसब्जीहरू खान्छौँ हामीले, होइन, तर हामीले पानी जति चाहिन्छ त्यति खाइँदैनौँ भने कब्जियत झन् नराम्रो हुन्छ। एउटा कुरा, दाल भात तरकारी सागसब्जीहरूसँग तपाईँले जहिले पनि सलाद खाइदिनुहोस्, होइन, किनभने कब्जियतको लागि हामीले फाइबर दिनुपर्छ, मोस्टली सल्युबल फाइबर भन्छौँ, होइन। सो मजाले बिहान र बेलुका सलादहरू खाइदिनुहोस्, दाल भात तरकारीहरू खानु र टन्न टन्न नखाने अगेन, होइन, धेरै धेरै नखाने, ठिक्क मात्रामा खाने। नट्सहरू, होइन, ओखर बदाम यस्तो यस्तोहरू पनि खाने, पानी मजाले खानुहोस्, होइन। अनि के अरे यो दाल झान्दाखेरि जहिले पनि घिउले झान्ने, होइन, तेलले नझान्ने। सो त्यस्तो गऱ्यो भने चाहिँ नि धेरै हदसम्म चाहिँ नि तपाईँको कब्जियत चाहिँ नि राम्रो हुन्छ। त्यसपछि पनि भएन भने हाम्रो अन्जिर भन्ने सुन्नु भएको छ तपाईँले?
छैन।
अन्जिर हामीले भाइटिकामा युज गर्छौँ नि, फिग्स, ड्राइड फिग्स भन्छ त्यसलाई इङ्ग्लिसमा, नेपालीमा होइन, ब्राउन कलरको हुन्छ, अन्जिर हुन्छ, होइन।
सेतो?
त्यसलाई सोक गरेर तपाईँले दुईवटा गोलो गोलो हुन्छ, होइन।
ए ओके, त्यो गोलो गोलो।
It's high fiber, good, कब्जियतको लागि एकदम राम्रो हुन्छ। जस्तो हामीले प्रुन्स भन्न थाल्छौँ, होइन, सो जहाँ जहाँ हेरे पनि कब्जियतको लागि प्रुन्स भन्छौँ, तर हाम्रो नेपाली खानेकुराले पनि हाम्रो कब्जियत राम्रो गराउन सक्छ, जुन कि is as good as prunes, होइन, जसलाई हामीले अन्जिर भन्छौँ।
नाइस। अब अर्को चाहिँ यति बेलासम्म हेऱ्यो, मलाई चाहिँ वेट लस चाहिएकै थिएन, वेट लसमा मात्रै कुरा गऱ्यो भन्नुभयो भने हाम्रो अडियन्सहरूले चित्त दुखाउनुहुन्छ। सो वेट गेन गर्न पनि खोजिरहनु भएको हुन्छ, कति धेरैजनाले के भन्नुहुन्छ भने यति धेरै खान्छु मेरो वेट गेन नै हुँदैन भन्नुहुन्छ, होइन? सो वेट गेन चाहिँ कसरी गर्ने?
सो वेट गेनको लागि यस्तो हुन्छ कि एकदम दुब्लो दुब्लो हुनुहुन्छ भने चाहिँ नि के हो रिजन भनेर हेर्नु पर्यो, होइन।
हजुर।
कहिलेकाहीँ पेटको समस्या हुन्छ, होइन, त्यसले गर्दाखेरि हाम्रो खाना त खाइरहेको हुन्छ तर हाम्रो बडीले त्यसलाई युज गर्न सकेको हुन्न, अब्जर्प्सन हुँदैन र त्यसले गर्दाखेरि हाम्रो वेट गेन नहुन सक्छ एउटा। दोस्रो कुरा चाहिँ नि दुब्लो पातलो मान्छे छ भने चाहिँ नि उहाँहरूको एपिटाइट खासै धेरै हुँदैन, होइन। उहाँले जति खाइराख्नु भएको छ उहाँलाई चाहिँ एकदम धेरै खाएको जस्तो लाग्छ, तर उहाँले खासै त्यति धेरै खाएको हुँदैन, होइन। र थर्ड भनेको चाहिँ नि उहाँले जे खाइराख्नु भएको छ त्यसलाई हामीले म्याक्सिमम् क्यालोरिज, म्याक्सिमम् प्रोटिन कसरी म्याक्सिमाइज गर्न सक्छौँ भनेर हेर्नुपर्ने हुन्छ। फर इक्जाम्पल, कसैले दुध खाइरहेछ, दुध मात्र एक ग्लास खाएर जानुमा र दुधमा अलिकति सातु, अलिकति काजु किसमिसहरू राखेर, होइन, या फेरि दुधमै हामीले खिर बनाएर त्यसलाई ब्लेन्ड गरेर या स्मुदीहरू बनाएर दिन सक्यौँ भने क्यालोरी पनि बढी भयो र न्युट्रियन्ट्स पनि बढी गयो, होइन? सो हरेक खाना जो दुब्लो मान्छे हुनुहुन्छ, जो पेसेन्ट या क्लाइन्ट हुनुहुन्छ, उहाँले जे खाइराख्नु भएको छ, जति खाइराख्नु भएको छ, त्यसलाई हामीले म्याक्सिमाइज कसरी गराउन सक्छौँ भनेर हामीले हेर्नुपर्ने हुन्छ। दाल भात तरकारी खाँदाखेरि पनि हामीले दाल भात तरकारी मात्र खाएर भएन, त्यसमा हामीले अरू के गर्न सक्छौँ र के हाल्न सक्छौँ जसले उहाँको क्यालोरी काउन्ट बढोस् र उहाँको वेट गेन होस् भनेर हेर्छौँ, होइन? सो फर्स्टमा त अलवेज खानाबाटै गरेको राम्रो है। सो दुधमा सातु थपिदिने, दुधमा अरू केही हालिदिने, नट्सहरू हालिदिने, होइन? सो त्यस्तो हाई क्यालोरी कुराहरू दिइदिने, त्यस्तो गरेर हेर्छौँ। भएन भने चाहिँ नि डेफिनेटली सप्लिमेन्टहरू छँदैछ, तर किन वेट गेन भएन भन्ने त्यो इन्भेस्टिगेट गरेको राम्रो सबैभन्दा पहिला।
ओके, सो हामीले सप्लिमेन्टको कुरा गर्दाखेरि चाहिँ अहिले धेरैजनालाई, लास्ट टाइम मलाई नि एकदम ब्याक पेन भएर म चेकअप गराउन गएँ, अनि मलाई डक्टरले चाहिँ भिटामिन डी डिफिसियन्सी भयो भनेर भन्नुभएको थियो। अहिले चाहिँ धेरैजना चाहिँ कति घाममा हिँड्नुहुन्छ भन्नुभयो, हिँड्दै हिँड्दै हिँड्दैन अचेल त हामी, होइन? पहिला जस्तो हिँड्ने कुरा नै छैन। सो भाइटामिन डी लिने कुराहरू चाहिँ मान्छेहरूले यत्तिकै लिनुहुन्छ अथवा कम हुन्छ नि त। यो चाहिँ हामीले कसरी लिने, कसरी पुऱ्याउने? फुडको थ्रुबाट चाहिँ अथवा कि डाइरेक्ट सप्लिमेन्टै लिने?
फुडको थ्रुबाट धेरै कुरामा पाउँदैन, अलिकति दुधमा पाउँछ, फोर्टिफाइड सिरियल्सहरू, फोर्टिफाइड कुराहरूमा पाउँछ र अन्डाको पहेँलो भागमा पाउँछ, होइन? अनि सर्टन मसरुम्स जसलाई सनमा राखेर उमारेको हुन्छ, होइन? सो धेरै कम कुरामा भाइटामिन डी पाउँछ। र यस, म कहाँ 1000 पेसेन्ट आउँछ भने चाहिँ नि 990ले को नै भाइटामिन डी कम हुन्छ, होइन? सो त्यसको चाहिँ नि डोसेज हुन्छ कि, होइन? सो तपाईँको लेभल्स हेरेर मात्र अनि हामी डोज मिलाएर दिन्छौँ। सो यत्तिकै कहिलेकाहीँ लिइराख्दाखेरि भाइटामिन डी भनेको चाहिँ फ्याट सल्युबल भाइटामिन भन्छ, होइन? सो त्यसलाई फ्याट चाहिन्छ अब्जर्ब हुन। अब बिहानै उठेर खाइदियो भने त्यसको मतलब आएन है। त्यसलाई तपाईँले कि त लन्च कि डिनर या फेरि कुनै फ्याट सोर्स जस्तो दुध, अन्डा, माछा मासुहरूसँग लिइराख्नु भएको छ भने मात्र त्यो अब्जर्प्सन राम्रोसँग भयो, होइन? खाली पेटमा अब्जर्प्सन त्यसको त्यति राम्रो हुँदैन। र त्यसको डोसेज चाहिँ नि तपाईँको लेभल्स हेरेर कति लो छ, इन्सफिसियन्ट छ कि होइन, त्यो हेरेर मात्र दिन्छौँ हामी चाहिँ नि।
ओके, सो अब चाहिँ मलाई तपाईँको डेली फुड रुटिन सोध्न मन छ। अनि हाम्रो एउटा सेगमेन्ट छ, यो चाहिँ ऱ्यापिड फायर जस्तो हो, अनि हामी ऱ्यापअप गर्छौँ। तपाईँको चाहिँ डाइट र हेल्थ रुटिन कस्तो हुन्छ?
मेरो बिहानदेखिको?
हजुर।
ओके, सो बिहान उठेपछि एकछिन भए पनि म घामलाई हेर्छु, होइन? त्यसले चाहिँ नि के मैले मेरो पेसेन्टहरूलाई पनि यही भन्छु, होइन? So I always practice what I preach. So बिहान उठ्न साथै घामतिर हेरेर होइन एकछिन लामो सास फेर्ने, रोक्ने, छाड्ने गर्छु र त्यसले चाहिँ नि हाम्रो हर्मोन्सहरूलाई, होइन? सो बिहान उठ्दाखेरि कर्टिसोल हाई हुनुपर्छ, राति सुत्दाखेरि मेलाटोनिन हाई हुनुपर्छ जसले हामीलाई निन्द्रा लगाउँछ। सो त्यो स्लिप स्केड्युल मिलाउनको लागि, होइन, प्लस हाम्रो स्लिप वेक साइकल जसलाई हामीले सर्केडियन रिदम भन्छौँ, त्यसलाई अप्टिमल लेभलमा राख्नको लागि फर्स्ट थिङ is sunlight. त्यसपछि आफ्नो कामहरू गरेर अफिसको लागि रेडी भएर मैले बिहानदेखि बेलुकासम्मको सबै कुरा प्याक गर्छु, ब्रेकफास्ट, लन्च, स्न्याक, होइन, सबै चिज प्याक गरेर त्यहाँदेखि म अफिस जान्छु, पेसेन्टहरूलाई हेर्छु, ब्रेकफास्ट गर्छु, त्यसपछि लन्च गर्छु, अनि त्यसपछि पेसेन्टहरू हेर्ने, त्यो सबै काम हुन्छ। अनि इभिनिङमा चाहिँ I go to the gym है। जिम भनेको मेरो लागि मेरो फेभरेट टाइम, लाइक त्यो मेरो लागि स्ट्रेस बस्टर, होइन? That is my time. त्यो टाइम मैले आफ्नो लागि खर्च गरिरहेको छु, होइन? सो लाइफमा आफूलाई के मनपर्छ भनेर त्यो गर्न एकदम जरुरी रहेछ। त्यो आफ्नो स्यानिटीको लागि, आफ्नो स्ट्रेस कम गर्नको लागि, आफ्नो मेन्टल हेल्थको लागि, आफ्नो फिजिकल र इमोसनल हेल्थको लागि। So I go to the gym. म 1-1.5 hours मजाले वर्कआउट गर्छु, घर आउँछु, दाल भात तरकारी खान्छु जुन सबैले खानुहुन्न भन्छ। अनि बल्ल अनि सुत्न जाँदाखेरि चाहिँ नि अनि हरेक मिल पछि 10-15 मिनट्सको मेरो मुभमेन्ट हुन्छ नै। अनि राति सुत्नभन्दा 1 आवर अगाडि I read a book, होइन? I read something that's there on my night stand. अहिले म एलिस फिनीको एउटा के किताब पढिरहेको छु, सो त्यो पढ्छु and then exact at 10:30 lights off and I'm off to sleep.
So तपाईँ सुत्नुभन्दा अगाडि फोन युज गर्नुहुन्न?
Not really. म जिम टाइममा जब मेरो जिम एन्ड हुन्छ, एकछिन साइक्लिङ गर्छु। साइक्लिङ गर्दाखेरि चाहिँ नि एकछिन हेर्छु, अपडेट्सहरू गर्छु, अनि पेसेन्टहरूको केही रिप्लाई गर्नु छ भने त्यो टाइममा गरिदिन्छु। अनि त्यहाँदेखि घर गएपछि एकछिन होला या फेरि अफिसको काम छ भने अलिकति गरिदिन्छु, नत्र after 9:30 no.
Okay, so हाम्रो एउटा सेगमेन्ट छ, रियल स्टोरी सेगमेन्ट। यसमा चाहिँ वान सेन्टेन्स अर वान वर्डमा एन्सर गर्नुपर्छ। So rice or roti?
Rice.
Rice. Early morning workout or late night?
Not late night, evenings.
Evenings.
I'm not a morning person.
Favorite cheat meal, बाहिर गएर खाने एकदमै मनपर्ने?
Cheese cake.
Cheat. Okay, keto or intermittent fasting?
Intermittent fasting always. I'm not a believer of keto. Keto is only for epileptic children, not for the others.
तपाईँ आज डाइटिसियन नबन्नु भएको भए के हुनुहुन्थ्यो होला?
Doctor, maybe?
Okay.
Surgeon, to be exact. I was very good at dissection in college.
One food myth you want to erase forever.
भात खाएर मोटाउँछ।
खानु हुँदैन।
प्लिज it your भात। भात खानुहोस् तर कम मात्रामा खानुहोस्, मिलाएर खानुहोस्। मैले खान्छु बिहान पनि बेलुका पनि।
Smoothies or juice?
Smoothies or vegetable smoothies.
Okay. Weight loss or gut health?
Weight loss or gut health? Gut health.
Gut health good भएपछि weight loss हुन्छ।
Yes.
Most common questions क्लाइन्टहरूले सोध्ने?
Weight कसरी घटाउने?
I think सबैले सोध्ने होला।
सबैले, तपाईँ यहाँ मात्र होइन, नर्सेसहरूदेखि लिएर डक्टर्सहरूदेखि लिएर सबजनाको त्यही छ, पेसेन्ट्सहरू सब।
Most surprising client transformations?
अघि भनेको जस्तै दुई तिनजना नै हुनुहुन्छ।
72 to 56.
No, 118 to 72.
Oh my God. One food you used to hate but now you love.
I used to hate. I never hated anything, but स्कुलले गर्दाखेरि चाहिँ नि फर्सी, लौका, किनभने म हस्टेलमा बसेको अनि त्यहाँ जबरजस्ती खाना लगाउँथ्यो क्या, अनि क्याप्सिकम I can अब चाहिँ नि it's I don't love it, but I can have it.
Best compliment you receive professionally?
Oh, it was from a very well-known doctor recently. उहाँले के भन्नुभयो भने, and he's a very good doctor है, and I really admire him. Like he's उहाँलाई न्युट्रिसनको बारेमा थाहा छ, गट हेल्थको बारेमा थाहा छ, उहाँलाई आफ्नो सब्जेक्टको बारेमा थाहा छ, अरू सब्जेक्टको बारेमा, very learned and very good. अनि उहाँले चाहिँ नि my favourite dietitian भन्नुभएको थियो मलाई, and I was like, "Really?" So yeah, that was one of the good compliments.
Okay. Can anyone can be healthy without dieting?
Yes. किनभने डाइटिङ भनेर हामीले एकदम नेगेटिभ कनोटेसन दिन्छौँ त्यसलाई। Eating a balanced diet is not dieting, you're eating well, होइन? सो त्यसले गर्दाखेरि पनि you can be healthy. अहिले हामीले डायट भन्न साथै खाना नखाने भनेर सोच्छौँ या फेरि कति कुरा खाना दिन्न भनेर सोच्छौँ। म कहाँ कतिजना क्लाइन्ट आउनुहुन्छ, उहाँले चाहिँ नि म त डाइटिसियनको जाँदै जाँदैन, यो पनि खानुहुन्न, त्यो पनि खानुहुन्न भन्छ भनेर भन्नुहुन्छ, but it's not like that.
Okay. So एउटा खानेकुरा तपाईँको सधैँ फ्रिजमा हुन्छ?
Eggs.
Eggs.
Eggs, chicken.
Gym जाने।
Mostly chicken, sorry, eggs मेरो favourite.
Favorite quote about health?
Start eating today for a better tomorrow.
Wonderful. Meditation or running?
Running.
How do you handle stress?
Gym.
Gym. Okay.
I work out. That's my sanity. That's a place जहाँ मैले एकदम धेरै स्ट्रेस लिनु पर्दैन, मैले केही सोच्नु पनि पर्दैन। I work on myself. त्यो time is for me that मैले मेरो लागि छुट्याएको। So that's my time.
Okay. So अघि मैले लास्टमा इन्डिङ क्वेसन भनेर एउटा क्वेसन राखेको छु। अहिले चाहिँ फेमस भइराखेको इन्टरमिडिएट फास्टिङ भन्नुहुन्छ होइन, के हो, कसले गर्ने, कसले नगर्ने, कसरी गर्ने?
ओहो, यो त लामै जान्छ त्यसो भए। इन्टरमिटेन्ट फास्टिङ भनेको अहिले चलिरहेको भनेको चाहिँ नि 16:8 भन्छ, 16 घन्टा नखाने, 8 घन्टा खाने। तर यसमा मिथ के छ भनेपछि चाहिँ नि त्यो 8 घन्टामा मैले जे खाए पनि हुन्छ भन्ने हुन्छ है। सो त्यो भयो भने चाहिँ तपाईँको वेट लस त होला तर राम्रो हुँदैन, होइन? सो तपाईँले वेट लस गर्दाखेरि फ्याट लस गरेको बेटर, होइन? तर तपाईँले fat loss, water loss, muscle loss सबै लस गर्नुहुन्छ, होइन, जे पाइ त्यही खायो भने चाहिँ। इन्टरमिटेन्ट फास्टिङ गरेको कतिजनालाई राम्रो हुन्छ, कतिजनालाई कतिको खण्डमा गर्न मिल्दैन। जस्तो गर्भवती महिलाहरू, स्तनपान गरिरहेको, अन्डर वेट छ भने, अन्डर एज छ भने, लाइक टिनेजर छ भने, होइन? सो ब्लड सुगर लेभल्सहरू तपाईँको कन्ट्रोल छैन, पिसिओएस एकदम नराम्रो छ भने, यस्तो यस्तो खण्डहरूमा चाहिँ नि अरू पनि छ, होइन? त्यस्तो खण्डमा चाहिँ नि इन्टरमिटेन्ट फास्टिङ नगरेको राम्रो तपाईँले, होइन? इन्टरमिटेन्ट फास्टिङ चाहिँ नि गरिराख्नु भएको छ भने चाहिँ नि कसैको सुपरभिजनको अन्डर गर्नुहोस्, होइन? 16:8 गर्नुपर्छ भन्ने छैन। टाइम रिस्ट्रिक्टेड इटिङ, जसलाई हामीले 12 घन्टा, 14 घन्टा, 15 घन्टा, होइन, हेरेर आफ्नो लाइफस्टाइलमा के फिट हुन्छ। फर इक्जाम्पल मेरै कुरा गरौँ, होइन? म I don't do 16 hours। मलाई 16 आवर्स गरेँ कि मैले ट्राई नगरेको होइन, ट्राई गरेको हो, होइन? मैले पेसेन्टहरूलाई दिनभन्दा पहिला अगेन मैले आफू पनि ट्राई गर्छु। मलाई 16 आवर्स एकदम सुट भएन है। So then I do 12 to 14 hours। मलाई एकदम त्यो एकदम राम्रो भइरहेछ। 12 टु 14 आवर्सको मेरो फास्टिङ पिरियड हुन्छ र बाँकी टाइम चाहिँ नि म खान्छु, तर त्यो मिलाएर खान्छु। सो तपाईँले गर्न खोजिराख्नु भएको छ भने एकैचोटि 16 घन्टा नजम्प गर्नु, specially if you're a woman, किनभने तपाईँको हर्मोन्सहरू are in play, होइन? एन्ड स्पेसली बिफोर पिरियड्स त झन् गर्दै नगर्नुहोस् है। तपाईँ झन् चिडचिडा एकदम, लाइक कसलाई कुटु कसलाई पिटु के खाइदिउँ भने जस्तो हुन्छ। सो त्यो टाइममा स्टार्ट नगर्नुहोस्। After period is a good time to do intermittent fasting if you have to, होइन? वेट लसको लागि गरिराख्नु भएको छ भने यस, it helps, होइन? तर ब्रेकफास्ट धेरै जस्तोले ब्रेकफास्ट कट गरिरहेको हुन्छ, डिनरमा चाहिँ मस्त खाइरहेको हुन्छ। सो it's better हाम्रो सर्केडियन रिदमसँग, so eat with sunrise, sleep with sunset भने जस्तो अर्ली डिनर्स, अर्ली ब्रेकफास्ट, त्यसरी गऱ्यो भने चाहिँ नि तपाईँको एकदम राम्रो हुन्छ हेल्थ चाहिँ नि।
Okay, thank you so much। हामीले एकदमै फ्रुटफुल कुराकानी गऱ्यौँ। केही थाहा नभएकोलाई पनि हेर्नुभयो प्रपरली भने चाहिँ केही न केही आइडिया हुन्छ। केही मिथहरू पनि, जस्तै चियाको केसमा नेपालीहरूलाई त चिया भनेपछि रिस उठ्छ, खानु हुँदैन भनेपछि धेरैलाई मिल्छ, कुन बेला खाने भनेर, भात स्पेसली है, भात खाने मोटाउँछ भन्ने कुराहरू।
खान मिल्छ तर
तपाईँलाई केही मेसेज दिन छ एट the end, मैले नसोधेको अथवा हाम्रो conversation?
Mental health and food है। मकहाँ एकदम धेरै पेसेन्टहरू आउनुहुन्छ अनि सरप्राइजिङली, होइन, उहाँ मेन्टल हेल्थलाई पनि हामीले फुडले अलिकति ट्याकल गर्न सक्छौँ है, because तपाईँको गट हेल्थ, होइन, हाम्रो आन्द्रा र दिमागमा एउटा नर्भ जान्छ directly, it's called the vagus nerve है। भेगस नर्भ एक्टिभेसनले मान्छेलाई काम डाउन गराउँछ, होइन? अनि जब तपाईँको पेट ठिक छैन भनेपछि दिमाग कहिले पनि ठिक हुँदैन। सो पेट फुलिरहेछ, अप्ठ्यारो भइरहेछ, ग्यास्ट्रिक भइरहेछ भने मान्छेले अलवेज एङ्जाइटी भइरहेको हुन्छ, एङ्सियस भइरहेको हुन्छ, के गरौँ कसो गरौँ भइरहेको हुन्छ। सो हाम्रो मेन्टल हेल्थको लागि पनि तपाईँको पेट ठिक हुन एकदम जरुरी छ र मेन्टल हेल्थको लागि खाना तपाईँलाई के के सुट हुन्छ र कसरी खाने भनेर मिलायो भने तपाईँको मेन्टल हेल्थ पनि एकदमै हेल्प गर्छ। त्यो चाहिँ नि मैले मेरो एकदम धेरै पेसेन्टहरूलाई देखेको, अनि त्यो देखेको भएर डक्टरले मलाई आफै पठाउनुहुन्छ, you have to go भनेर पठाउनुहुन्छ कि, किनभने उहाँले पनि चेन्जेस देख्नुभयो नि त आफ्नो पेसेन्टहरूमा। सो या, खानाले तपाईँको mental health, emotional health, physical wellbeing सबै कुरालाई ठिक पार्छ।
We became what we eat.
Yes, definitely. We are always what we eat.
Thank you so much. हामीले कति राम्रो कुराकानी गऱ्यौँ मलाई फिलिङ भयो मलाई पनि, होइन? कि मलाई चाहिँ यो ऱ्यापअप गर्नुभन्दा अगाडि कहिलेकाहीँ कस्तो हुन्छ नि, कुनै कुनै एपिसोडहरू चाहिँ एक्साइटिङ हुन्छ नि आफू पनि, अनि आम स्योर मेरो अडियन्सलाई पनि त्यस्तै हुन्छ भन्ने आशा छ।
मलाई
किनभने एकदम मजा आयो मलाई, एकदम इन्फर्मेटिभ भयो, रमाइलो कुराकानी गऱ्यो। Thank you so much.
Thank you so much. तपाईँ पनि अब मैले वेट लसको टिप्स दिएको फलो गर्नुहोस्। नेक्स्ट टाइम भेट्दाखेरि स्लिम ट्रिम भएर आइदिनुहोस्। होइन, I'm just joking. As long as you're fine with how you look and तपाईँको कुनै मेडिकल कन्डिसन्सहरू छैन, I think you should be fine.
Text गर्छु वेट लस भएपछि।
हस्।
Thank you so much.
आज हामीले डाइटिसियन प्रणिधिसँग कुराकानी गऱ्यौँ, एकदमै राम्रो कुराकानी गऱ्यौँ। तपाईँहरूले हामीलाई हेर्नुभयो यहाँसम्म भने तपाईँको हेल्थको लागि, तपाईँको आमा बुवाको हेल्थको लागि अथवा तपाईँको कुनै पनि कन्डिसन छ भने, केटा भए पनि केटी भए पनि हेल्पफुल छ भन्ने आशा गरेका छौँ। तपाईँहरूले हामीलाई हेरेर साथ दिइराख्नु भएको छ। तपाईँलाई केही सोध्न मन छ, केही हामीले गल्ती गऱ्यौँ भने पनि कमेन्टमा भन्नुहोला, अर्को पटक सुधार्ने कोसिस गर्नेछौँ। अहिलेसम्म हेरेर साथ दिनुभयो, thank you so much. अनि हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। यति भने पछाडि तपाईँलाई अर्को वन्डरफुल एपिसोड लिएर फेरि आउनेछु। Thank you so much.